हेलो एभ्रिवन, आज हामी पाठ 9 हिट च्याप्टर सुरु गरिरहेको छौँ है त। ताप, हिटलाई नेपालीमा के पनि भनिन्छ त? ताप भनेर भनिन्छ। आज हामी विज्ञान तथा प्रविधि भन्ने विषयको पाठ 9 को ताप भन्ने च्याप्टर सुरु गर्न गइरहेको छौँ। र यो च्याप्टरमा सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के हो भने थर्मल शक्ति, जसलाई थर्मल इनर्जी पनि भनिन्छ। त्यसैगरी ताप भनेको के हो? तापलाई हिट भनिन्छ। र तापक्रम भनेको के हो? तापक्रमलाई इङ्ग्लिसमा के भनिन्छ? टेम्परेचर भनेर भनिन्छ। यो तीनवटा कुरा पहिला यो च्याप्टर सुरु गर्नुभन्दा पहिला हामी यो तीनवटा कुरा राम्ररी बुझ्न जरुरी छ। हाम्रो वरिपरि जति पनि वस्तुहरू छन् सबै वस्तुहरू सानो सानो कणहरूले बनेको हुन्छ र ती सबै कणहरू के हुन्छ भने आफ्नो ठाउँमा हल्का न हल्का त्यो केमा हुन्छ? मोसनमा हुन्छ, चालमा हुन्छ। जस्तै यसलाई यसरी बुझौँ, मानौ यो कुनै वस्तु छ र यो वस्तुमा मानौ कि यो एउटा वस्तु छ र यो वस्तु सानो सानो कणहरूले बनेको छ, ठिक छ। यो सानो सानो कणहरूले बनेको छ र यो वस्तुमा जति पनि यो कणहरू छ यो सबै कणहरू के छ? आफ्नो ठाउँमा हल्का यो के छ? मोसनमा छ, चालमा छ, ठिक छ। जस्तै मानौ यो वस्तु छ, यो आफ्नो ठाउँबाट यो वस्तु के भइरहेछ? हल्का अगाडि गइरहेछ, फेरि पछाडि गइरहेछ। यानि यो आफ्नो ठाउँबाट हल्का यो माने यसको मेन पोजिसन यो, यसको मेन पोजिसन यो हो भने यो आफ्नो पोजिसनबाट अगाडि पछाडि अगाडि पछाडि गरिरहेछ। त्यसै गरी यो पनि अगाडि पछाडि, यो पनि अगाडि पछाडि, यानि हरेक कणहरू आफ्नो मेन पोजिसनबाट त्यो के भइरहेछ त? हल्लिरहेको छ, भाइब्रेट गरिरहेछ, चालमा छ। त यदि कुनै वस्तुमा मोसन छ भने त्यसमा काइनेटिक इनर्जी छ, यानि त्यसमा चाल शक्ति छ या गति शक्ति छ भन्न सक्छौँ हामी। यानि हरेक यो कणहरूमा के छ? अलि न अलि त्यसमा चाल शक्ति छ, के त गति शक्ति है। यदि कुनै वस्तु गतिमा छ भने, यदि कुनै कणहरू गतिमा छ भने त्यसमा गति शक्ति छ। यानि मानौ कि मैले भने यो कणमा 4 जुलको गति शक्ति छ, यसमा मैले भने यो कणमा 5 जुलको गति शक्ति छ, यसमा मानौ भने मैले यसमा पनि 4 जुल छ, यसमा सपोज 5 जुल छ, यसमा मान 6 जुल छ है, यसमा मान 10 जुल छ है। यानि हरेक कणहरू गति शक्तिमा छ, कोही अलि बढी छ, कोही अलि कम छ, ठिक छ, या सबै बराबर पनि हुन सक्छ। त यो गति शक्ति जति पनि कणहरूमा छ, यदि यो सबैलाई हामी जोड्छौँ भने, यदि सबैको हामी सम लिन्छौँ, जस्तै मैले यो सबको गति शक्तिलाई जोडेँ 4 + 5 + 4 + 5 + 6 + 10, 4 5 9, 9 4 13, 13 5 18, 18 6 24 र 10 34 हैन। यानि 34 जुन आइरहेछ, यो 34 जुलले के को भ्यालु बताउँछ भने त्यो बताउँछ थर्मल शक्तिको भ्यालुलाई बताउँछ, या सिम्पली बुझ थर्मल इनर्जीको भ्यालुलाई यसले बताउँछ। त फेरि थर्मल इनर्जी भनेको के बुझ्यो हामीले? कुनै पनि वस्तुहरूमा सानो सानो कणहरू हुन्छ, त्यो कणहरू आफ्नो मिन पोजिसनबाट भाइब्रेट गरिरहेको हुन्छ, हल्लिरहेको हुन्छ, त्यसमा गति शक्ति हुन्छ र त्यो जति पनि कणहरू छ त्यो सबै कणहरूमा कति कति गति शक्ति छ सबैलाई यदि जोड्ने हो भने त्यो हामी के पाउँछौँ त? We get thermal energy or thermal शक्तिको मान हामी पाउँछौँ। त हामी थर्मल इनर्जी गति शक्ति थर्मल इनर्जी थर्मल शक्तिलाई कसरी व्याख्या गर्ने या कसरी परिभाषा गर्ने त? त कुनै पनि वस्तुमा रहेको कणहरूको कुल कणहरूको गति शक्तिको योगफल नै के हो त? थर्मल शक्ति हो। The total sum of kinetic energy of all the molecules in a substance, सबै मोलिक्युल्सको काइनेटिक इनर्जीलाई यदि जोड्ने हो भने we get the value of thermal energy. Thermal थर्मल शक्ति त बुझ्यो हामी। अब यो तापक्रम भनेको के हो त, यसलाई पहिले बुझिहालौँ, त्यसपछि तापलाई बुझ्छौँ हामी। तापक्रम जसलाई इङ्ग्लिसमा भनिन्छ टेम्परेचर, तापक्रम भनेको के हो भने जस्तै यहाँ कुनै पनि वस्तुको तापक्रम कति हुन्छ त्यसलाई बुझ्ने प्रयासमा छौँ हामी। त कुनै पनि वस्तुमा कति कणहरू छ, त्यो कणहरूमा कति गति शक्ति छ, त्यो सबै गति शक्तिको औसत जब हामी लिन्छौँ नि, जस्तै औसत भनेको के हो, एभरेज। एभरेज जब हामी यो जति पनि काइनेटिक इनर्जी, सबै कणहरूको आफ्नो आफ्नो काइनेटिक इनर्जी छ, गति शक्ति, सबैको गति शक्तिको जब हामी एभरेज लिन्छौँ, we get the value of तापक्रम। त्यसलाई नै त्यो औसत भ्यालु जुन आउँछ त्यसलाई हामी तापक्रम भनेर भन्छौँ। त यसको औसत कसरी निकालिन्छ त? हेर, सबै गति शक्तिलाई जोड्ने, यानि सबै गति शक्तिलाई जोड्दा कति भयो त 34। र यसमा कति सङ्ख्या छ त कणहरूको? सपोज यहाँ 6वटा छ, 1 2 3 4 5 6, त 6 ले भागा गर्ने यसलाई। यसको एभरेज निकाल्दाखेरि 34 र नम्बर अफ मोलिक्युल कति छ त 1 2 3 4 5 6वटा, त 6 ले भागा गरेपछि यसको औसत निस्किन्छ एभरेज, यानि 5.66 चाहिँ के भयो, यसको टेम्परेचर भयो, तापक्रम भयो। त तापक्रमलाई कसरी परिभाषा गर्ने? गति शक्तिको औसत, कुनै पनि वस्तुमा रहेको कणहरूमा जुन गति शक्ति हुन्छ सबै गति शक्तिलाई जोडेर त्यसको जब औसत निकाल्छौँ हामी, हामीलाई के को भ्यालु आउँछ त? तापक्रमको भ्यालु आउँछ। The average kinetic energy of all the molecules in a substance, average kinetic energy जब निकाल्छौँ कुनै वस्तुमा भने त्यसले के को भ्यालु दिन्छ? टेम्परेचरको भ्यालु दिइरहेको हुन्छ। त थर्मल शक्तिलाई परिभाषा गर्दाखेरि यो गति शक्तिको योगफल हो, सबै जोड्यो भने थर्मल शक्ति, सबै जोडेर त्यसको नम्बर अफ कणहरूसँग जब हामी भागा गर्छौँ हामी के पाउँछौँ त? तापक्रम पाउँछौँ। यानि यसलाई इङ्ग्लिसमा डिफाइन गर्दाखेरि थर्मल शक्ति, thermal energy is the sum of total kinetic energy of all the molecules in a substance. Temperature is the average kinetic energy of all the molecules in a substance. ठिक छ। ताप भनेको के हो त? हेर, कुनै पनि वस्तुमा तापक्रम, एउटा वस्तुको तापक्रम मान बढी छ, अर्को वस्तुको तापक्रम कम छ भने, जस्तै मान एउटा वस्तुको तापक्रम 40 डिग्री सेल्सियस छ, अर्को वस्तुको तापक्रम 30 डिग्री सेल्सियस छ भने यो दुवै वस्तुलाई हामी कन्ट्याक्टमा राख्यौँ भने यो के हुन्छ? 40 डिग्री सेल्सियस तापक्रम भएको सबस्टेन्सबाट केही थर्मल इनर्जी यसको के हुन्छ, यसमा ट्रान्समिट भइरहेको हुन्छ। यानि यसको थर्मल शक्ति के हुन थाल्छ? घट्छ। जो बढी तापक्रम हुन्छ त्यसको थर्मल शक्ति घट्छ, जो कम तापक्रममा छ त्यसको थर्मल शक्ति के हुन्छ? बढ्छ। यो बढी तापक्रम भएको वस्तुबाट कति थर्मल शक्ति यसमा आयो त, त्यसलाई नै हामी के भन्छौँ? ताप भनेर भन्छौँ या हिट भनेर भन्छौँ। हेर, यो नयाँ कन्सेप्ट हो, इभेन धेरैजनालाई यो कुरा थाहा पनि नहोला है। त्यसैले कतिजना यो थर्मल शक्तिलाई नै ताप भनेर सोध्छ, तर ताप र थर्मल शक्ति एउटै कुरा होइन। थर्मल शक्ति भनेको टोटल काइनेटिक इनर्जी भयो र केही इनर्जीहरू जब हामी कम तापक्रम र बढी तापक्रम भएको वस्तुलाई एक ठाउँमा ल्याउँछौँ त बढी तापक्रमको भएको वस्तुबाट केही शक्ति कहाँ जान्छ त? कम तापक्रम भएको वस्तुमा यहाँबाट जान्छ, प्रसारण हुन्छ। र कति यहाँबाट इनर्जी गयो त, कति ट्रान्सफर भयो त, त्यसलाई नै हामी के भन्छौँ? ताप भनेर भन्छौँ या हिट भनेर भन्छौँ। Heat is a form of energy or heat is a kind of thermal energy that passes from hotter body to the colder body. Hot bodyबाट cold bodyतिर कति थर्मल शक्ति ट्रान्सफर भइरहेछ, त्यो ट्रान्सफर हुने शक्तिलाई नै हामी के भन्छौँ? ताप भनेर भन्छौँ, हिट भनेर भन्छौँ। I hope you are getting this. है, थर्मल शक्ति र ताप एउटै कुरा होइन। उदाहरणहरू लिउँ अझै पनि थर्मल इनर्जी र टेम्परेचर बुझ्नको लागि। जस्तै एउटा कुनै ठुलो बट्टामा हामीले चिया बनाइरहेको छौँ है, ठिक छ। अब यसबाट मैले के गरेँ, केही अलिकति चिया मैले एउटा सानो कपमा निकालेँ, ठिक छ। भने अब यो दुईटामा कसमा बढी थर्मल इनर्जी छ त? हेर, जब हामी थर्मल इनर्जीको कुरा गर्छौँ, थर्मल शक्तिको कुरा गर्छौँ, त जति धेरै त्यसमा कणहरू हुन्छ नि, जति धेरै अणुहरू हुन्छ त्यति नै त्यसमा थर्मल इनर्जी हुन्छ। किनकि जति धेरै कणहरू भयो सबैको गति शक्ति हामीले नाप्नु पर्ने हुन्छ। ल, सबको गति शक्ति जोड्दाखेरि के हुन जान्छ, यसमा के छ त, कणको संख्या कम छ भने यसमा अभियसली के हुन्छ, थर्मल इनर्जी के हुन्छ त कम हुन्छ, यसमा थर्मल इनर्जी के हुन्छ त बढी हुन्छ, ठिक छ। किनकि यसमा कणको संख्या बढी छ, सबैको जोड्दाखेरि के भइरहेको हुन्छ त त्यो बढी भइरहेको हुन्छ। तर यसमा कणको संख्या कम छ, जसले गर्दाखेरि यसमा थर्मल शक्ति के हुन्छ, कम हुन्छ। तर तापक्रमको कुरा गरौँ, हामी टेम्परेचरको कुरा गरौँ त टेम्परेचर भनेको के हो, एभरेज हो। यो मानौ यो सबैको तिमी जोडिरहेछौ त डिभाइड बाई त यो टोटल नम्बर पनि गर्नुपर्छ। त यो गर्दाखेरि के हुन्छ, यो टेम्परेचर चाहिँ दुवैको सेम हुन सक्छ। 80 डिग्री सेल्सियसमा हो भने यो पनि 80 डिग्री सेल्सियस हुन सक्छ, किनकि यही बन्दै गरेको चियालाई हामीले यहाँबाट निकालेको छ। त एभरेज भनेको टोटल जोडेर भागा गर्ने नम्बरबाट नम्बर गर्दाखेरि हुन सक्छ दुवैको, यसको पनि नम्बर कम छ त यो कमैले भागा हुन्छ नि। मान यसको नम्बर कम छ त थर्मल शक्ति काइनेटिक इनर्जी गति शक्ति जब जोडिन्छ त डिभाइड गर्दा त नम्बर कम छ त कमै नम्बरले डिभाइड हुन्छ, तर यसमा नम्बर बढी छ त बढी नम्बरले डिभाइड हुँदाखेरि दुवैको तापक्रम के हुन सक्छ, सेम आउन सक्छ। तर थर्मल इनर्जी के छ, यसमा बढी छ, यसमा कम छ। यानि यसबाट निष्कर्ष के निकाल्यो हामीले कि दुईटा वस्तु जसको तापक्रम बराबर छ भने तिनीहरूको थर्मल इनर्जी के हुन सक्छ, फरक फरक हुन सक्छ। तापक्रम जसको दुवैको बराबर छ, जो ठुलो बढी छ त्यसमा थर्मल इनर्जी बढी हुन्छ, जसको जो सानो छ त्यसको थर्मल इनर्जी कम हुन सक्छ, तर तापक्रम दुवैको सेम हुन सक्छ। ठिक छ। त्यसै गरी यसलाई यसरी पनि बुझ न तिमी, जस्तै यो ठुलो बट्टा छ, यसमा हामी चिया बनाइरहेको छौँ, यसबाट मैले एक कप चिया यहाँ निकालेको हो। त यसमा हामी चिनीसँग कम्पेयर गरौँ। यसमा चिनी सुगरको मात्रा के छ त बढी छ, किनकि यो धेरै मात्रामा सुगर यसमा छ, ठुलो भोल्युम छ। तर यसमा सुगरको मात्रा के छ त, हुन सक्छ यसमा आधा किलो चिनी होला। यो एउटा कपमा चिनीको मात्रा कति छ त, कम हुन्छ नि, 20 ग्राम 30 ग्राम होला। त थर्मल इनर्जीलाई हामी एउटा सुगरसँग कम्पेयर गरौँ। त यो बढी छ भने, यसमा सुगर बढी छ भने यहाँ थर्मल इनर्जी बढी छ। यो कम भोल्युम छ त यसमा सुगर के छ, कम छ, थर्मल इनर्जी कम छ। तर स्विटनेसको कुरा गर त, स्विटनेस जसलाई हामी तापक्रमसँग कम्पेयर गरिरहेछौँ, यहाँबाट चिया चाख्दा हामीलाई त्यति नै स्विटनेस आउँछ, यहाँबाट चिया चाख्दा पनि त्यति नै स्विटनेस आउँछ। यानि तापक्रम दुवैको सेम छ, थर्मल इनर्जी जो उसको भोल्युम बढी छ त्यसको तापक्रम त्यसको थर्मल इनर्जी बढी छ, जसको भोल्युम कम छ थर्मल इनर्जी कम छ। I hope you are understanding this. ल, अब हामी एउटा अर्को प्रसङ्गमा जाउँ। जस्तै हामीले एक बाल्टिन पानी लियौँ, ठिक छ। अब अर्को हामीले के गर्यो, एउटा सानो गिलासमा पानी लियौँ र यो हामीले पानीलाई हल्का ततायौँ, ठिक छ, हल्का मन्द तातो गर्यौँ, ठिक छ। भने एक बाल्टिन यो नर्मल पानी लिएको छौँ, मान कि यसको टेम्परेचर 30 डिग्री सेल्सियस छ र यो पानी गिलासमा लिएको पानी हल्का तताएको छौँ भने हुनसक्छ यसको 50 डिग्री सेल्सियस टेम्परेचर छ, ठिक छ। अब यहाँ एउटा कुरा बुझ्न गइरहेको छौँ हामी, यो 30 डिग्री सेल्सियसमा पानी छ, यो 50 डिग्री सेल्सियसमा पानी छ। अब मलाई बताऊ कि थर्मल इनर्जी कसमा बढी छ?
टेम्परेचर त हामी हेरिरहेको छौँ, यसमा बढी छ टेम्परेचर, यसमा टेम्परेचर कम छ। तर थर्मल इनर्जी कसमा बढी छ त? थर्मल शक्ति कसमा बढी छ त? हेर, फेरि पनि यहाँ कन्फ्युज हुनु छैन। टेम्परेचर बढी छ भन्दैमा, तापक्रम बढी छ भन्दैमा यसमा थर्मल इनर्जी बढी हुन्छ भन्ने छैन। हेर त, यो एक बाल्टिन पानी हो, यो एक गिलास पानी हो, त्यसमा कणको सङ्ख्या के हुन्छ? कम हुन्छ। यसमा कणको सङ्ख्या त थुप्रै छ नि। मान ठिक छ, यसको टेम्परेचर कम छ भने यसको गतिशक्ति कम होला, यिनीहरूको कणहरूको गतिशक्ति कम होला, तर यहाँ यति न धेरै सङ्ख्या छ कि सबैको यदि जोड्ने, मान कि मैले भने 2 जुल 2 जुल 2 जुल यसरी नै छ, तर 2 जुल 2 2 जुल गरेर मान यहाँ 500वटा कण छ, 500 कण छ 2 2 जुलको भने यसको इनर्जी कति हुने भयो त? त हरेकको जोड्दाखेरि यो टोटल कति हुने भयो? 1000 जुल थर्मल इनर्जी यसमा हुने भयो। तर यो एक गिलास पानीमा मान कणको सङ्ख्या धेरै कम छ, मान यो यिनीहरूको गतिशक्ति हरेक कणको बढी बढी छ, किनकि तापक्रम बढी छ, तिनीहरूमा गतिशक्ति बढी छ, एभरेज लिँदा 50 आएको छ। मान मैले भने एउटासँग 100-100 जुलको शक्ति छ, त यो गिलासमा त कणको सङ्ख्या कम छ। मान कि मैले सपोज भने 4वटा कणहरू छ, यो 4वटालाई जोड्दाखेरि म्याक्सिमम कति भयो त? 400 भयो। यानि हेर त, यसको तापक्रम कम हुँदा पनि यसको थर्मल शक्ति के रहेछ त? बढी रहेछ। यसको तापक्रम बढी हुँदा पनि थर्मल शक्ति के रहेछ त? कम रहेछ। यसको 1000 छ, यसको 400 छ। यानि यसबाट हामी के निष्कर्षमा गइरहेछौँ भने कुनै बडीको टेम्परेचर कम हुँदा जरुरी छैन कि त्यसको थर्मल इनर्जी पनि कम छ। कसैको तापक्रम बढी छ है, कसैको तापक्रम बढी छ भने अर्को सबस्टेन्ससँग कम्पेयर गर्दा योसँग बढी थर्मल इनर्जी छ भन्ने हामी भन्न सक्दैनौँ। तापक्रम बढी हुँदैमा थर्मल इनर्जी बढी छ भन्न मिल्दैन। त्यो कुरा आउँछ त्यहाँ कि तिनीहरूसँग कति कणहरू छ, त्यो कणको सङ्ख्याले डिटरमाइन गर्छ। जति धेरै कणहरू हुन्छ त्यति नै थर्मल शक्ति हुने सम्भावना हुन्छ है। यानि हामी निष्कर्षमा के आयो भने कम टेम्परेचर भएको वस्तुमा पनि त्यसको थर्मल शक्ति बढी हुन सक्छ, बढी टेम्परेचर भएको वस्तुमा पनि थर्मल शक्ति कम हुन सक्छ। अर्को कुरा, तापक्रम बराबर छ भन्ने जरुरी छैन कि दुवैको थर्मल शक्ति पनि बराबर छ। एउटाको थर्मल शक्ति बढी हुन सक्छ, एउटाको कम हुन सक्छ। ओके, र अर्को कुरा, बढी थर्मल शक्ति छ, जस्तै हामीले भन्यो यसमा बढी थर्मल शक्ति छ, 1000 जुलको थर्मल शक्ति छ, तर यो गिलासको पानीमा यो अलि तातो छ, तर गिलासको पानीमा कति थर्मल शक्ति छ त? 400 जुल थर्मल शक्ति छ, कम थर्मल शक्ति छ। अब यो पानी र यो पानीलाई हामी कन्ट्याक्टमा ल्यायो भने के यसबाट तापक्रम, यसबाट थर्मल शक्ति यसमा जान्छ कि यसबाट यसमा जान्छ? दिमाग लगाऊ त। हेर, एउटा कुरा हमेसा दिमागमा राख कि तापक्रमले डिसाइड गर्छ कि तापको प्रसारण कता हुन्छ। जसको तापक्रम बढी छ त्यहाँबाट थर्मल शक्ति कम तापक्रम भएको वस्तुमा जान्छ। यो होइन कि जसको थर्मल शक्ति बढी छ, जस्तै यसको बढी छ भने यसबाट ताप यसमा आउने होइन है, यसको टेम्परेचरले डिटरमाइन गर्छ। यो 50 डिग्रीमा छ, यो 30 डिग्रीमा छ भने यसबाट ताप के हुन्छ त? यसमा गइरहेको हुन्छ, दुवैलाई टसायो भने या दुवैलाई मिक्स गर्यो भने। यसको टेम्परेचर र यसको टेम्परेचर जब दुवै वस्तुलाई टसायो भने यसको टेम्परेचर बढ्छ, यसको टेम्परेचर घट्छ, यानि यसबाट केही थर्मल शक्ति यसमा गइरहेको हुन्छ। योसँग कमै थर्मल शक्ति छ तर यसको तापक्रम के छ त? बढी छ। योसँग गति शक्ति के छ त? यसको कणहरूमा गति शक्ति के छ? फास्ट छ। यसको कणहरूमा गति शक्ति कम छ। र जब दुवैलाई मिसाइन्छ यिनीहरूको गति शक्ति के भइहाल्छ? अलि बढ्छ। यसको गति शक्ति के भइहाल्छ? जति थियो त्योभन्दा अलि कम भइहाल्छ। भन्न खोजेको, जब दुई किसिमको तापक्रमको वस्तुलाई हामी मिक्स गर्दाखेरि बढी तापक्रमबाट ताप कता आइरहेको हुन्छ? कम तापक्रम भएको वस्तुमा प्रसारण हुन्छ। थर्मल शक्तिको युनिट के हो त? एकाइ के हो? जुल नै हो। तापको पनि एकाइ के हो त? जुल नै हो। टेम्परेचरको एकाइ चाहिँ के हो? तापक्रमको एकाइ डिग्री सेल्सियस, डिग्री फेरेनहाइट र केल्भिन तीनवटा मेन हुन्छ। तर एसआई युनिट अफ टेम्परेचर भने तिमी के भन्छौ? केल्भिन भनेर भन्छौ। ठिक छ। अब तापक्रमलाई मेजर गर्ने भनेको थर्मोमिटरले हो, तापलाई मेजर गर्ने भनेको चाहिँ क्यालोरीमिटरले हो। ठिक छ। बुझौँ हामी, जस्तै यो कुनै वस्तु छ, यो आफ्नो पोजिसनबाट यति दूरमा यो भाइब्रेट गरिरहेछ, हल्लिरहेको छ। यो वस्तुमा यसको कणहरू यो आफ्नो पोजिसनबाट यति ठाउँमा हल्लिरहेको छ, यिनीहरूको आफ्नो एउटा गति शक्ति छ। यो मैले भने ए भन्ने वस्तु हो। मान कि कुनै बी भन्ने वस्तु छ, यसको कणहरू है, यसको कणहरू यति दूरमै अगाडि पछाडि गरिरहेको छ। यानि यो के छ त? यसमा बढी गति शक्ति छ। यसको एभरेज निकाल्दा यसमा तापक्रम के होला त? बढी होला। एभरेज काइनेटिक इनर्जी टेम्परेचर निकाल्दाखेरि संख्या यदि कणहरूको सेम छ भने यदि के छ त यसको टेम्परेचर बढी होला, यो हट बढी होला, यो के होला त? कोल्ड। यो तातो वस्तु र यो के त? चिसो वस्तु छ। जब यो दुईटै वस्तुलाई जब हामी टचमा ल्याइदिन्छौँ त के हुन्छ भने दुवै वस्तुलाई जब हामी टचमा ल्याएपछि, हैन, यो दुवै वस्तुलाई टचमा ल्याएपछि यहाँबाट के हुन्छ, केही थर्मल शक्ति यसमा ट्रान्सफर हुन्छ र त्यो ट्रान्सफर हुने थर्मल शक्तिलाई हामी के भन्दैछौँ? ताप या हिट भनेर भन्दैछौँ। ठिक छ। र त्यति बेला के हुन्छ भने यो वस्तुको कणको गति शक्ति अलिक कम हुन जान्छ र यो वस्तुको कणको गति शक्ति के हुन जान्छ? अलि बढ्न जान्छ। र यसले कबसम्म ताप यसलाई दिन्छ? जबसम्म कि दुवैको तापक्रम बराबर भइहाल्दैन है। मान कि यसको टेम्परेचर मैले भने यक्स छ, यसको टेम्परेचर वाइ छ। त जब यो दुवैलाई हामी एक ठाउँमा टाँस्यौँ भने यसको टेम्परेचर घट्छ र यसको टेम्परेचर के हुन्छ? बढ्छ। र यो घटेर र यो बढेर कहाँ पुग्छ त? दुवैको जबसम्म जेड यानि दुवैको सेम भइहाल्दैन तबसम्म यसको टेम्परेचर घट्छ, यसको टेम्परेचर बढ्छ। ठिक छ। र जब दुवैको टेम्परेचर सेम भइहाल्छ त्यहाँ के हुन्छ भने यसको जुन गति शक्ति छ त्यो अलिक कम भइसकेको हुन्छ र यसको गति शक्ति अलिकति के भइसकेको हुन्छ? बढी भइसकेको हुन्छ। किनकि यो वस्तुले ताप प्रसारण गरेको छ, यसले ताप लिएको छ भने यसले लिएको छ भने यसको गति शक्ति बढ्छ, यसको गति शक्ति के हुन्छ? कम हुन्छ। यानि यसको ताप जुन यसको यो लेन्थ थियो, यति दूरमा यो भाइब्रेट गरिरहेको थियो, त्यसको अलिकति दूरी के भइहाल्छ? कम भइहाल्छ है, अघिको भन्दा कम भइहाल्छ। र यसको कम थियो भने अघिको भन्दा यो के भइहाल्छ? बढी भइहाल्छ। यानि यो सबै वस्तुको के भइहाल्छ भने गतिको शक्ति बराबर भइहाल्छ। ठिक छ। कि तापले आयतनमा पार्ने असर, effect of heat in volume of substance. कुनै वस्तुको एउटा आयतन छ, भोल्युम छ, यदि यसलाई ताप दिँदाखेरि यसको आयतनमा के असर पर्छ? यो घट्छ कि बढ्छ कि घट्दैन बढ्दैन, के हुन्छ त? हेर, कुनै पनि वस्तु छ भने यसमा आफ्नो कणहरू हुन्छ है, त्यो कणहरू जुन छ त्यो आफ्नो एउटा मिन पोजिसनमा भाइब्रेट गरिरहेको हुन्छ, हल्लिरहेको हुन्छ। जब यसलाई हामी ताप दिन्छौँ, when we give heat to this substance भने यसलाई ताप दिँदाखेरि यो कणहरूको के भइहाल्छ? गति शक्ति बढिहाल्छ। त्यो आफ्नो ठाउँभन्दा अलिकति बढी त्यो के गर्न थाल्छ भने जाने प्रयास गर्छ। ठिक छ। यिनीहरूको एक आपसमा जुन एउटा आकर्षण बल हुन्छ, एट्र्याक्सन हुन्छ, एउटा कण र अर्कोको बिचमा जुन एट्र्याक्सन हुन्छ, यो ताप पाउँदाखेरि यिनीहरूको गति शक्ति बढिहाल्छ, एक आपसमा यो दूर हुन खोजिरहेको हुन्छ, अलि टाढा टाढासम्म हल्लिरहेको हुन्छ, जसले गर्दाखेरि जब हामी ताप दिन्छौँ वस्तुको आयतन के हुन्छ त? बढ्छ। When we give heat to any substance, the force of attraction between the molecules decreases. The molecule try to move away from each other. Due to this, the volume of substance increases. And in the same way, when we take out heat from this substance, जब यसबाट थर्मल शक्ति हामी बाहिर निकाल्छौँ Then also the molecules come very close to each other, तिनीहरूको शक्ति घटिहाल्छ, तिनीहरू एक आपसको धेरै नजिक आइहाल्छ, जसले गर्दा भोल्युम के हुन्छ त? घट्छ। हिट निकाल्दा भोल्युम घट्छ, हिट दिँदा भोल्युम बढ्छ। ल, पानीको चाहिँ के हुन्छ भने अरूभन्दा अलिकति विशेष किसिमको विशेषता पानीले देखाउँछ। एउटा पानीको विशेषता हामी पढ्न गइरहेको छौँ, एनामोलस एक्सपान्सन अफ वाटर है, या anomalous property of water, anomalous character of water, जसलाई नेपालीमा भनिन्छ पानीको असाधारण प्रसार भनेर भनिन्छ। र यो कुरालाई बुझौँ हामी। 0 डिग्री सेल्सियसमा पानी के हुन्छ त? बरफ बनेर बसेको हुन्छ, त्यो पग्लिने क्रममा हुन्छ। जब हामी पानीलाई 0बाट 4 डिग्री सेल्सियससम्म जब त्यसलाई हामी हिट गर्छौँ, मतलब यो पानीलाई हामी यहाँ 0 डिग्री सेल्सियसमा रहेको पानीलाई जब हामी हिट गरिरहेको छौँ, ताप दिइरहेको छौँ भने यसको अनुसार ताप दिँदाखेरि के हुन्छ त? भोल्युम त पानीको बढ्नुपर्ने हो, तर पानीले के विशेषता देखाउँछ भने त्यो नबढेर पानी के भइरहेको हुन्छ? खुम्चिरहेको हुन्छ, कन्ट्र्याक्ट गरिरहेको हुन्छ। ठिक छ, यो चाहिँ एउटा अनौठो किसिमको गुण पानीले देखाउँछ। आयतन बढ्नुपर्ने थियो तर आयतन के भइरहेछ? घटिरहेछ, 0 देखि हिट गर्दा 4 डिग्री सेल्सियससम्म। ठिक छ, यानि यो के भइरहेछ? कन्ट्र्याक्ट भइरहेछ, खुम्चिरहेको छ। के गर्दा त? हिट गर्दा, हामीले त्यसलाई ताप दिँदा। ठिक छ, त्यसै गरी 4 डिग्री भन्दा जब हामी माथि त्यसलाई अब ताप दिइरहेछौँ, अझै यसलाई तापक्रम अझै ताप दिएर त्यसमा हिट दिएर त्यसको अझै तापक्रम हामी के गरिरहेछौँ? बढाइरहेछौँ भने अब ताप दिँदा चाहिँ त्यो के हुन्छ? एक्सपान्ड हुन्छ, यानि त्यसको आयतन बढ्छ। 0 टु 4 डिग्रीमा आयतन बढ्नुपर्ने थियो तर बढ्दैन, घट्छ। तर 4 डिग्री भन्दा माथि जब हामी त्यसलाई गरम गर्छौँ भने त्यसको अब आयतन के हुन थाल्छ? बढ्छ, यानि यतातिर हिट दिँदा चाहिँ बढ्छ। यो विशेष किसिमको विशेषता पानीले देखाउँछ। अब एकचोटि यो कुरालाई अलि ध्यान दिउँ त। 0 देखि हामीले हिट गर्दाखेरि 4 डिग्रीसम्म त्यसको आयतन के भइरहेछ त? घटिरहेको छ। आयतन के भइरहेछ? घटिरहेछ। यदि हामी कुनै पानीलाई 4 डिग्रीमा राखेको छौँ र त्यसलाई हामी कुल गरिरहेको छौँ, त्यसलाई ठन्डा गरिरहेको छौँ भने हेर त, गरम गर्दा 0 टु 4 मा गरम गर्दा खुम्चिरहेको छ, कन्ट्र्याक्ट भइरहेको छ भने यदि 4 डिग्रीको पानीलाई हामी ठन्डा गरिरहेछौँ भने, 4 डिग्रीमा पानी छ त्यसलाई ठन्डा गरिरहेको छौँ भने त्यसमा के हुन जान्छ त? यो एक्सप्यान्ड हुन्छ। यानि 4 डिग्रीको पानीलाई जब हामी 0मा लगिरहेछौँ, 4बाट 0मा टेम्परेचर लगिरहेछौँ भने त्यसको आयतन त घट्नुपर्ने हो, तर पानीले के देखाउँछ त? त्यसको आयतन बढिरहेको छ। 0 टु 4 मा कन्ट्र्याक्ट देखाउँछ, 4 टु 0 मा के देखाउँछ त? ठिक विपरीत, यानि घट्नुपर्ने थियो टेम्परेचर कम हुँदाखेरि, तर पानी उल्टै के भइरहेछ? त्यसको भोल्युम के भइरहेछ? बढिरहेको छ। त 4 डिग्रीको पानीलाई ठन्डा गर्दा त्यो एक्सपान्ड भइरहेछ, यानि आयतन बढिरहेछ। 4 डिग्रीको पानीलाई हामीले गरम गर्दा पनि के भइरहेछ? त्यसको आयतन बढिरहेको छ। यानि हेर, अब यो कुरामा हामी आइरहेको छौँ। पानीको जुन यो विशेषता छ, 4 डिग्री सेल्सियसमा रहेको पानीलाई जब हामी त्यसलाई हिट गरौँ चाहे कोल्ड गरौँ, दुवै कन्डिसनमा त्यसको आयतन के भइरहेछ? बढी नै रहेछ। हेर त, 4 डिग्रीमा कुल गर्दा तब पनि एक्सपान्ड भइरहेछ, हिट गर्दा 4 डिग्रीमा हिट गर्दा तब पनि त्यसको आयतन बढिरहेको छ। भने यो जुन विशेषता पानीले देखाउँछ त्यो विशेषतालाई हामी पानीको असाधारण प्रसार भनेर भन्छौँ। We call it anomalous expansion of water. The unusual expansion of water when it is heated or cooled at 4 degree Celsius. र यो 4 डिग्रीमै देखाउँछ यसले। त्यसलाई ठन्डा गर चाहे गरम गर, दुवै कन्डिसनमा यसको भोल्युम के भइरहेछ? बढिरहेको छ। भने this property is called anomalous expansion of water, पानीको असाधारण प्रसार भनेर भनिन्छ। ठिक छ, अब ध्यान देऊ त, एउटा दुई तिनवटा कुरा यहाँ बुझौँ हामी राम्ररी। Lot of questions are asked regarding this. हेर त, पानीलाई हामीले ठन्डा गर्दा पनि एक्सपान्ड भइरहेछ, यसलाई गरम गर्दा पनि एक्सपान्ड भइरहेछ। यानि सबभन्दा कम भोल्युम कहाँ छ त? 4 डिग्रीमा छ। The water has minimum volume at 4 degree Celsius. सबभन्दा कम आयतन कति डिग्री सेल्सियसमा छ त? 4 डिग्री सेल्सियसमा छ। भोल्युम सबभन्दा कम 4 डिग्री सेल्सियसमा हुन्छ। ठिक छ। त्यसै गरी हामीले एउटा फर्मुला पढेको छौँ, density is equal to mass by volume. घनत्व बराबर पिण्ड भागा आयतन हुन्छ। अब हेर त, सबभन्दा टेम्परेचर 4 डिग्रीमा आयतन कम हुन्छ, यो भोल्युम कम हुन्छ भने यहाँ यो 4 डिग्रीमा त्यसको डेन्सिटी के भइरह्यो होला त? सबभन्दा बढी भइरहेको हुन्छ, किनकि भोल्युम जति धेरै कम भयो त्यति नै डेन्सिटी बढी हुन्छ। यानि पानीको तिमी याद राख, 4 डिग्री सेल्सियसमा आयतन भोल्युम सबभन्दा कम हुन्छ, घनत्व सबभन्दा बढी हुन्छ। त्यसैले यो 4 डिग्रीको तिमीले पढेको होला, कहिलेकाहीँ हामी रिलेटिभ डेन्सिटीको फर्मुलामा लेख्छौँ, density of substance divide by density of water at 4 degree Celsius. त्यो एट 4 डिग्री सेल्सियस किन भनिएको हो भने किनकि at 4 degree Celsius water has the maximum densities. पानीको सबभन्दा बढी घनत्व 4 डिग्री सेल्सियसमा हुन्छ र सबभन्दा आयतन चाहिँ के हुन्छ? 4 डिग्रीमा कम भइरहेको हुन्छ। अन्डरस्टुड? एउटा ग्लासमा पानी छ, क्वेसन सोधेको क्वेसन हो है यो। पुरै त्यो ग्लासमा पुरै पानी भरिएको छ, अलिकति पनि त्यहाँ ठाउँ छैन। ठिक छ। त्यो पानी कति डिग्री सेल्सियसमा छ? 4 डिग्री सेल्सियसमा छ। अब क्वेसन हामीलाई सोध्छ, what happens to the water when that glass of water is heated or cooled? जब यो पानीलाई हामी तताउँदा के हुन्छ र चिसो गर्दा के हुन्छ त? हेर त, यसलाई तताउँदा पनि के हुन्छ? यसको आयतन फैलिन्छ। यसलाई चिसो गर्दा पनि के हुन्छ? आयतन फैलिन्छ। दुवै कन्डिसनमा यसको भोल्युम बढ्छ, आयतन बढ्छ र त्यो पानी बाहिर निस्किरहेको हुन्छ। सोध्छ यो question, what happens to the water at 4 degree Celsius when it is filled in a glass, either it is cooled or heated? त तिमी के भन्छौ? In both condition at 4 degree Celsius when it is heated or cooled, the water volume increases and it come out of the glass. Okay, एनामोलसमा त लिक्विडमै छ वाटर, पानी तरल पदार्थमै छ, तर त्यही पानी जिरोमा जब जान्छ त्यो त बरफ बनिहाल्छ। ठिक छ। अब मलाई बताऊ कि डेन्सिटी घनत्व यो पानीको बढी हुन्छ, 4 डिग्रीको पानीको बढी हुन्छ कि 0 डिग्रीको बरफको बढी हुन्छ घनत्व? को भारी हुन्छ त? हेर त, हामीले के भन्यो, सबभन्दा डेन्सिटी कहाँ बढी हुन्छ? 4 डिग्रीमा। यानि यो 4 डिग्री सेल्सियसको पानी के हुन्छ? भारी हुन्छ। यदि यसमा तिमी यो बरफ 0 डिग्रीको बरफ ल्याएर राख्छौ भने बरफ माथि रहन्छ, पानी तल रहिरहेको हुन्छ। त्यसैले धेरै ठाउँमा बरफ यदि पानीमा यदि हामी बरफ हाल्छौँ भने बरफ जहिले पनि माथि फ्लोट गर्छ, पानी के भइरहेको हुन्छ? तल सिङ्क गरिरहेको हुन्छ। तिमीले धेरै ठाउँहरूमा बरफहरू माथि हुन्छ, पानी के भइरहेको हुन्छ? तल भइरहेको हुन्छ। ठिक छ। ल, हामी अरू पनि केही कुरा योसँग रिलेटेड गरौँ। जस्तै जाडो, कहिलेकाहीँ क्वेसन हामीलाई सोध्छ, जाडो याममा माछाहरू बरफ तल पनि बाँच्न सफल भइरहेको हुन्छ, किन त? त्यो कुरा बुझौँ। मान कि एउटा पोखरी छ, चाहे कुनै ताल तलैया या समुद्र नै भनौँ, यहाँ पानी छ। ठिक छ। अब यो पानीमा यहाँ माछाहरू छ। ठिक छ। धेरै चिसो मौसममा पनि यो माछाहरू बाँच्न सफल भइरहेको हुन्छ। कसरी? त्यो कुरालाई बुझौँ। मान कि टेम्परेचर घटिरहेको छ, मान टेम्परेचर 10 डिग्री सेल्सियस भइहाल्यो, अझै घट्ने क्रममै छ, घट्दा 9, 8, 7, 5 है। अब टेम्परेचर मान कि 4 डिग्री सेल्सियस भइहाल्यो, हाम्रो वातावरणको टेम्परेचर कति भयो त? 4 डिग्री सेल्सियस। त यो पानी जो सर्फेसमा हुन्छ, यो पानीको टेम्परेचर पनि कति भइहाल्छ? 4 डिग्री सेल्सियस भइहाल्छ। जसले गर्दा यो माथि लेयरको पानी के भयो त? भारी भयो, किनकि डेन्सिटी 4 डिग्री सेल्सियसको पानीको के हुन्छ? सबभन्दा बढी हुन्छ।
जसले गर्दा यहाँको पानी के भइहाल्छ, सबभन्दा तल आइहाल्छ। यो पानी यहाँ तल आइहाल्छ, यानि यहाँ 4 डिग्री सेल्सियसको पानी आएर बस्छ। अब अझै हाम्रो वातावरणको टेम्परेचर अब घट्दै गइरहेछ, 4बाट 3 भयो। त जो पानी यहाँबाट माथि गएको हुन्छ, जुन पानी यहाँ माथि अब सर्फेसमा हुन्छ त्यसको टेम्परेचर अब 3 भइहाल्छ। त 3 वाला पानी यो ठाउँमा आएर बस्छ, यानि 4 भन्दा माथि 3 डिग्रीवाला पानी हुन्छ। अझै टेम्परेचर 2 पुग्यो त जो माथि गएको हुन्छ पानी, अब त्यो टेम्परेचर 2 वाला पानी फेरि तल आउँछ, यहाँ बस्छ 2 डिग्री सेल्सियस। अझै टेम्परेचर कम भयो, 1 डिग्री भयो, फेरि यो यहाँको पानीको टेम्परेचर 1 डिग्री भइहाल्छ, 1 डिग्रीवाला पानी आएर यहाँ बस्छ है, र तलवाला जुन पानी हुन्छ त्यो माथि गएको हुन्छ। अब जब टेम्परेचर इन्भाइरोमेन्टको 0 डिग्री पुग्छ त यो जुन सर्फेसमा पानी छ त्यो 0 डिग्री भएर यो माथि बरफ बनिहाल्छ र बरफ बनेर यो भित्र पानी नै हुन्छ, बाहिर बरफ भइरहेको हुन्छ, जसले गर्दा यो भित्रको माछाहरू बाँच्न सफल भइरहेका हुन्छ। ठिक छ। र जहिले पनि एउटा कुरा याद राख, पानी यस्तो कुरा हो, यदि हामी पानीको बरफ जब बनाउँछौँ त पानी तलबाट जम्दैन, तल माथिबाट जम्छ। पहिला माथि बरफ बन्छ, माथिबाट त्यो बरफ बन्दै तल आइरहेको हुन्छ। तर अरू कुनै वस्तु छ जस्तै घिउ छ या कुनै अर्को कुराहरू, तिनीहरूलाई जब तिमी जमाउँछौ, घी मान लिक्विडमा घी छ, त्यसलाई तिमी फ्रिजमा राखेर जमाइरहेछौ भने त्यो तलबाट जम्न सुरु हुन्छ, तर पानी के हुन्छ, माथिबाट जम्न सुरु भइरहेको हुन्छ। त कहिलेकाहीँ सोध्यो माछाहरू चिसो मौसममा किन बाँच्न सफल भइरहेका हुन्छन्, त तिमी के भन्छौ, पानीको असाधारण प्रसारको कारण 4 डिग्रीमा रहेको पानी 4 डिग्रीमा रहेको पानी के भइहाल्छ, तल आइहाल्छ र माथि जसरी जसरी तापक्रम घट्दै जान्छ माथि बरफ बन्छ, तल पानी हुन्छ, जसले गर्दा त्यो पानीमा माछाहरू बाँच्न सफल भइरहेका हुन्छ। Water pipe burst in winter, यो पनि एउटा सबभन्दा धेरै सोध्ने क्वेसनहरू हुन्छ नि। मान कहीँबाट पानी सप्लाई भइरहेछ पाइपमा है, अब सहरहरूमा त धेरै टाढा टाढाबाट पानी धेरै टाढा टाढासम्म पनि सप्लाई भइरहेको हुन्छ। अब जुन यो वाटर पाइप छ यो फुटिरहेको हुन्छ चिसो मौसममा, किन भनेर क्वेसन सोध्छ हामीलाई। हेर, चिसो मौसममा हामीले के भन्यो भर्खर कि जब 4 डिग्री सेल्सियसबाट पानी को टेम्परेचर जब घट्छ नि त यहाँ भोल्युम के हुन्छ त, भोल्युम त सबभन्दा कम यहाँ छ पानीको, त यहाँ 4 डिग्रीभन्दा पानीको टेम्परेचर जब घट्छ त्यसको भोल्युम बढ्न सुरु भइहाल्छ, यानि यतातिर अब टेम्परेचर आउँदा यो पानीको आयतन बढ्छ है। अब यो पानी जब पाइपमा आएको छ यो कहीँ यता पनि क्लोजै हुन्छ, यता पनि नलले क्लोजै गरेको हुन्छ, हामी यो पानीभित्र प्याक हुन्छ कम्प्लिटली। जब त्यसको टेम्परेचर घट्छ त्यो पानीको भोल्युम त बढ्छ, आयतन बढ्छ भने आयतन बढ्दाखेरि त्यसले यो पाइपहरूमा त्यो पानीले के गर्छ, एक किसिमको प्रेसर लगाउँछ, बल लगाउँछ, जसले गर्दा यो पानीको पाइपलाई फोडिरहेको हुन्छ। When the temperature decreases below 4 degrees Celsius, the volume of water increases, due to which it exerts pressure on the wall of the pipe and it bursts the pipe. Okay? कहिलेकाहीँ ग्राफ यो यस्तो ग्राफमा के देखाउन खोजेको हो, यता भोल्युम राखेको छौँ र यता टेम्परेचर, पानीसँग रिलेटेड यो ग्राफ छ कि के बताइरहेको छ भने जब हामी टेम्परेचर बढाउँदै गयो, कुनै भोल्युम अफ पानी छ, कुनै एउटा आयतन भएको पानी छ, जब त्यसको टेम्परेचर हामी बढाउँदै गइरहेछौँ भने हेर त टेम्परेचर बढ्दै गर्दा यो भोल्युम के भइरहेछ, यो त भोल्युमको हो लाइन, यो भोल्युम घट्दै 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 जान्छ। 4 डिग्रीमा सबभन्दा कम भोल्युम हुन्छ र तर 4 डिग्रीभन्दा जब टेम्परेचर बढ्दै जान्छ भोल्युम बिस्तारै के हुँदै जान्छ त बढ्दै जान्छ। ठिक छ। त्यसै गरी यस्तो खालको ग्राफ पनि तिम्रो अगाडि आउन सक्छ, पानीसँग रिलेटेड ग्राफ। हेर त, पानीको कुनै डेन्सिटी छ आफ्नो, त्यो एउटा आफ्नो डेन्सिटी भनेको के त मास बाई भोल्युम, ठिक छ। आफ्नो केही डेन्सिटी छ कुनै पार्टिकुलर टेम्परेचरको पानीको, जब त्यसलाई 0 डिग्री सेल्सियसबाट त्यो पानीलाई हामी गरम गर्दै गइरहेछौँ भने त्यसको डेन्सिटी के हुन्छ त बढ्छ। हेर है, भोल्युम घट्छ तर टेम्परेचर यो मानव 0 डिग्री सेल्सियसबाट हामीले त्यो पानीलाई हिट गर्दै गयो भने भोल्युम घट्दै जान्छ, 4 डिग्रीमा सबभन्दा कम भोल्युम हुन्छ, त्यसपछि भोल्युम बढ्छ। तर डेन्सिटीको कुरा गर्दा 0 डिग्री सेल्सियसबाट जब त्यो बरफलाई हामी हिट गर्न सुरु गर्छौँ, जब टेम्परेचर बढ्दै जान्छ त्यसको हेर त डेन्सिटी के भइरहेछ त बढ्दै बढ्दै गइरहेछ र 4 डिग्री सेल्सियसमा सबभन्दा बढी डेन्सिटी छ है। त्यसपछि त्यो फेरि 4 डिग्री भन्दा माथि गइरहेछ भने त्यसको डेन्सिटी घट्दै गइरहेको छ। यानि आयतन 4 डिग्री भन्दा माथि जान्छ भने आयतन त बढ्छ भने हामीले पढेको छौँ density is equal to mass by volume. जब 4 डिग्री भन्दा माथि आयतन जब यो बढ्न सुरु हुन्छ यो डेन्सिटी के भइहाल्छ त 4 डिग्री भन्दा माथि हिट गर्दै गयो भने डेन्सिटी फेरि तल तल तलतिर घट्छ। ठिक छ। Now we are going to understand heat equation. ताप समीकरण भनेको के हो त्यो बुझ्न गइरहेछौँ। हिट इक्वेसन अब यो बुझ्नुभन्दा पहिला हामी केही कुराहरू गरौँ, गफसफ गरौँ केही। जस्ट अब इमेजिन गरौँ हामी एउटा फलामको हामी सानो टुक्रा लियौँ, एउटा ठुलो टुक्रा लियौँ, एकै किसिमको वस्तु हो दुवै। यो 20 डिग्री सेल्सियसमा छ, यो पनि 20 डिग्री सेल्सियसमा छ, ठिक छ। यो 5 केजी छ, यो 20 केजी छ, यानि यसको मास के छ यो भन्दा बढी छ, पिण्ड यसको बढी छ, ठिक छ। अब यसलाई 30 डिग्रीमा पुर्याउनु छ, यसलाई पनि 30 डिग्रीमा पुर्याउनु छ, ठिक छ। त के हेर ध्यान दिएर, यो सानो छ यो ठुलो छ, यसलाई 20 बाट 30 पुर्याउनु छ, यसलाई पनि 20 बाट 30 पुर्याउनु छ। के दुवैलाई बराबर ताप दियो भने यो कार्य सम्भव छ त? छैन। किन छैन भने यसको पिण्ड बढी छ भने यसलाई हामीले बढी ताप दिनुपर्ने हुन्छ। We have to give more heat to this substance to make the similar temperature. यसबाट हामीलाई के समझ आयो कि मास बढी छ भने हामीले ताप पनि के दिनुपर्छ, बढी दिनुपर्ने हुन्छ। यानि हिट is hit, तापलाई हामी क्यूले रिप्रेजेन्ट गर्छौँ। यसबाट के समझमा आयो कि Q is directly proportional to mass, यानि यो पिण्ड बढ्यो भने ताप पनि हामीले बढी दिनुपर्ने हुन्छ। यसैको उल्टो सम्झौँ। अब यो वस्तु 30 मा छ, यो पनि 30 मा छ, यसलाई 20 मा लानु छ, यसलाई पनि 20 मा लानु छ। के यसबाट जति ताप निकाल्छौँ त्यति नै ताप यसबाट निकाल्ने त होइन। यो बढी पिण्ड छ भने यसबाट हामीले बढी ताप निकाल्नु पर्ने हुन्छ। यसले बढी हिट लुज गर्यो भने मात्र 20 मा पुग्न सक्छ, यसले कमै हिट लुज गरे पनि 20 मा पुग्न सक्छ। यानि ताप र पिण्डमा के रहेछ त समानुपातिक सम्बन्ध छ। The amount of heat is directly proportional to the mass. Okay, यसलाई हामी इक्वेसन 1 भनेर सम्झौँ, ठिक छ। यो 5 केजीको फलाम छ 20 डिग्री सेल्सियसमा, यो पनि 5 केजीको फलाम छ 20 डिग्री सेल्सियसमा, ठिक छ। यसलाई हामीले 30 मा लानुपर्ने छ, यसलाई हामीले 25 मा लानुपर्ने छ। खुब ध्यानले हेर्नु, यसलाई 20 देखि 30 मा लानु छ, यसलाई 20 देखि 25 मा लानु छ। त के दुवैलाई बराबर ताप दिने हामी? We have to give equal heat to them? No. यो यसको डिफरेन्स बढी छ, हेर त, यसलाई 10 डिग्रीले बढाउनु छ, तर यसलाई त 5 डिग्रीले बढाउनु छ, त यसलाई त कमै ताप चाहिन्छ, यसलाई बढी ताप चाहिन्छ। यानि यसमा के समझ आइरहेछ हामीलाई भने यदि यो तापक्रमको भिन्नता, difference between the temperature is more, then we have to give more heat. If difference between this temperature is less, we have to give here less heat. यानि यो तापक्रम के रहेछ त, यो भिन्नतासँग के रहेछ, डाइरेक्टली प्रोपोर्सनल। कम भिन्नता कम तापक्रम दिनु पर्यो, कम ताप दिनु पर्यो, बढी भिन्नता छ तापक्रममा भने बढी हामीले के गर्नु पर्यो त, ताप दिनुपर्ने हुन्छ। यानि यो डिफरेन्स इन टेम्परेचर, जसलाई dt पनि भनिन्छ, ठिक छ, डिफरेन्स इन टेम्परेचर तापक्रमको भिन्नतालाई र तापक्रमको भिन्नतासँग ताप के रहेछ त? डाइरेक्टली प्रोपोर्सनल, समानुपातिक रहेछ। Amount of difference in temperature is also directly proportional to the amount of heat, ठिक छ। अब हामी यो दुईटै इक्वेसनलाई के गर्छौँ त? कम्बाइन गर्छौँ र यो दुवैलाई कम्बाइन गर्दाखेरि अब किताबबाट अरू कुराहरू लेख्ने कुराहरू लेखिहाल्नु, मेन कन्सेप्ट बुझिहाल अहिले। कम्बाइनिङ इक्वेसन 1 एन्ड 2, समीकरण 1 र 2 लाई हामी कम्बाइन गर्दाखेरि हामी के पाउँछौँ कि ताप मास पिण्डसँग र डिफरेन्स इन टेम्परेचरसँग के छ त? डाइरेक्टली प्रोपोर्सनल छ। अब यो डिफरेन्स इन टेम्परेचर कसरी निकालिन्छ त? त हेर त, 20 थियो, 30 मा गएको थियो यो, त यो ठुलोबाट सानोलाई घटाउने, ठुलोबाट सानोलाई घटाउने। जहिले पनि याद राख यो कि यो dt को भ्यालु जहिले पनि पोजिटिभ हुनुपर्छ। यदि दुई किसिमको तापक्रम त्यहाँ दिएको छ भने, चाहे कहिलेकाहीँ भनिदिन्छ 20बाट 30 डिग्री सेल्सियसमा लगिएको छ त 30बाट 20लाई घटाइदिने, कहिले भनिदिन्छ 30बाट 20मा लगिएको छ त तब पनि 30बाट 20 घटाउने, 20बाट 30मा लगेको छ त 30बाट नै 20 घटाउने, चाहे 30बाट 20 लगेको छ तब पनि ठुलोबाट नै सानो घटाउने, यो ध्यान राख्ने कुरा। यानि Q proportional to the mass, पिण्ड र तापक्रमको भिन्नतासँग के छ यो समानुपातिक छ। र यो साइनलाई जब हटाउँछौँ हामी त्यहाँ एउटा अचल राख्छौँ, एउटा कन्स्टेन्ट भ्यालु राख्छौँ। के राख्छौँ त? यस राख्छौँ। यो फर्मुला के हुन जान्छ? Q is equal to MS dt है। यो यस भन्ने कुरा के हो त? एउटा कन्स्टेन्ट भ्यालु हो, प्रोपोर्सनालिटी कन्स्टेन्ट भनेर पनि भन्छ यसलाई। यो कन्स्टेन्ट भ्यालु हो जसलाई के भनिन्छ त? Specific heat capacity, specific heat capacity भनेर भनिन्छ। यसको कुरा अहिले हामी अगाडि गर्छौँ। अब यो जुन हामी समीकरण आयो, यो जुन इक्वेसन आयो, यो इक्वेसनलाई चाहिँ के भनिन्छ त? हिट इक्वेसन भनेर भनिन्छ, ताप समीकरण भनेर भनिन्छ। कहिलेकाहीँ सोध्छ what is heat equation? The equation that relates amount of heat, mass of a substance, specific heat capacity and temperature difference, that equation is called heat equation. ठिक छ। या यसलाई यसरी नेपालीमा भन्न सकिन्छ, एउटा समीकरण जसले ताप पिण्ड, यसलाई नेपालीमा भनिन्छ यसलाई विशिष्ट ताप धारण क्षमता है। भने ताप समीकरण भनेको एउटा यस्तो समीकरण जसले ताप, पिण्ड, विशिष्ट ताप धारण क्षमता र तापक्रमको भिन्नतालाई समीकरणले देखाइरहेको छ भने त्यसलाई हामी ताप समीकरण भनेर भन्छौँ। स्पेसिफिक हिट, ल let us talk now about the specific heat capacity, विशिष्ट ताप धारण क्षमता। जस्तै हामीले के ल्यायौँ, Q is equal to MS dt, ठिक छ। त यो यस भनेको के हो त्यसलाई बुझ्ने प्रयास गरौँ। यसको भ्यालु निकालौँ त, यम र dt यता गएपछि यसरी लेख्न सकिन्छ। अब यो यस भनेको के हो त, यसको परिभाषा निकाल्ने प्रयास गरौँ हामी। हेर त, यस भनेको Q नै हो, यस भनेको Q जस्तै हो in a condition when M is equal to 1 kg र dt is equal to 1 degree Celsius. खुब ध्यानले बुझौँ यहाँ। विशिष्ट ताप is defined as a amount of heat given to body of mass 1 kg to create the difference between, to create the temperature difference of 1 degree Celsius. यसलाई यसरी बुझौँ त, स्पेसिफिक हिट क्यापेसिटी भनेको एक किसिमको ताप जस्तै हो जुन कि 1 केजी वस्तुमा दिँदा त्यसको टेम्परेचरमा भिन्नता कतिले आउँछ, 1 डिग्री सेल्सियसले आउँछ। जस्तै अब यसको पहिला युनिट बुझिहालौँ।
कि स्पेसिफिक हिट क्यापेसिटीको युनिट के हुन्छ हेर त, S equal to Q by MdT। Q को युनिट के हुन्छ जुल, मासको युनिट के हुन्छ केजी, टेम्परेचरको डिग्री सेल्सियस, यानि joule per kg degree Celsius यसको युनिट हुन्छ। अब मानौ कि मैले भने कुनै ए भन्ने सबस्टेन्स छ, यसको specific heat capacity 200 joule per kg degree Celsius छ। यसको मतलब के त? यसको मतलब यही हो कि ए भन्ने सबस्टेन्स यदि हामी 1 केजी लिएको छौँ, यसको टेम्परेचर 1 डिग्रीले यदि बढाउनु छ, माने यो 10 मा थियो, यसलाई 11 डिग्री सेल्सियसमा लानु पर्ने छ भने यसमा कति हिट दिने त? यसको स्पेसिफिक हिट क्यापेसिटी जति हुन्छ नि त्यति जुल हामीले के गर्नु पर्यो, हिट दिनु पर्यो। 200 joule per kg degree Celsius हो भने हामीले 200 जुल यसको 1 केजीलाई दियो भने यसको टेम्परेचरमा हामी 1 डिग्री सेल्सियसको डिफरेन्स ल्याउन सक्छौँ। यहाँबाट यसरी यसलाई डिफाइन गर्छौँ हामी। Specific heat capacity is defined as amount of heat given to body of mass 1 kg to create the temperature difference of 1 degree Celsius. विशिष्ट ताप धारण क्षमता भनेको एक किसिमको ताप हो जो कि एकाइ जुन कि 1 केजी पिण्डमा दिँदाखेरि त्यसको टेम्परेचर तापक्रममा भिन्नता कतिले आउँछ त 1 डिग्री सेल्सियसले आउँछ। ठिक छ। हरेक वस्तुको आफ्नो आफ्नो विशिष्ट ताप धारण क्षमता एउटा फिक्स्ड हुन्छ। जस्तै मैले भने र संसारमा सबभन्दा बढी विशिष्ट ताप धारण क्षमता, the highest specific heat capacity कुनै सबस्टेन्सको छ भने त्यो हो वाटर। पानीको सबभन्दा बढी विशिष्ट ताप धारण क्षमता हुन्छ कति त 4200 joule per kg degree Celsius, 4200 joule per kg degree Celsius water has the highest specific heat capacity. ठिक छ। अब यहाँ हामी केही कुरा तुलना गरौँ। जस्तै कुनै ए भन्ने वस्तु छ, यसको 200 joule per kg degree Celsius यसको स्पेसिफिक हिट क्यापेसिटी छ, पानीको 4200 छ। हामी यो वस्तुलाई हिट गरौँ र पानीलाई हिट गरौँ, को छिटो गरम हुन्छ त्यो कुरा ध्यान दिउँ। ठिक छ। यसलाई र यसलाई हामीले दुईटा बर्नरमा राखेर जब हिट गर्न सुरु गर्छौँ, जब बराबर हिट दिइरहेछौँ हामी, यो वस्तु माना सुरुमा यो पनि 10 डिग्री सेल्सियसमा छ, पानी पनि 10 डिग्री सेल्सियसमा छ। जब हामी हिट गर्न सुरु गर्छौँ, यसले त 200 पाउने बित्तिकै यसको टेम्परेचर के भइहाल्छ त 11 डिग्री सेल्सियस भइहाल्छ। अर्को 200 पाउने बित्तिकै यो 12 डिग्री सेल्सियस भइहाल्छ। समझ आइरहेछ? यानि तर पानीको के हुन्छ, के 200 ले के हुन्छ, पानीको अलिकति मात्रै बढ्छ, 1 डिग्री पनि बढ्दैन। 1 डिग्री बढाउनको लागि पानीले कति लिनु पर्यो त टोटल 4200 लियो भने मात्र यो 11 डिग्री सेल्सियसमा जान्छ। यानि यो हेर त, जब पानीले 4200 लिन्छ र यसले पनि यदि 4200 लिन्छ भने यसको तापक्रम 21 दुना 42 हैन, 21 यसमा जोड, यानि यसको टेम्परेचर यदि टोटल यसले 4200 जब लिन्छ टोटल भने यसको टेम्परेचर 31 डिग्री सेल्सियस भइहाल्छ, तर यसको टेम्परेचर मात्र 11 डिग्री सेल्सियस हुन्छ। हरेक 200मा 1 डिग्रीले यसको बढिहाल्छ, किनकि यसको स्पेसिफिक हिट क्यापेसिटी यति मात्र छ। तर पानीले जब 4200 हिट पानीमा जान्छ तब मात्र 1 डिग्रीले त्यसको टेम्परेचर बढ्छ। यसबाट के समझ आइरहेछ हामीले? जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ नि त्यो छिटो छिटो गरम हुन्छ, छिटो छिटो तातो हुन्छ, त्यसको तापक्रम बडा फास्ट बढ्छ। तर जसको स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ त्यो छिटो तातिँदैन, बिस्तारै तात्छ, त्यो आरामले तात्छ। ठिक छ। यो पनि पानी पनि 50 मा छ। ठिक छ। जब अब यसलाई कुल गरिरहेछौँ हामी, ठन्डा गरिरहेछौँ, फ्रिजमा राखेर एकैचोटि दुवैलाई ठन्डा गरिरहेछौँ। र जब यसबाट 4200 जुल निस्किन्छ तब यसको टेम्परेचर 49 डिग्री सेल्सियस हुन्छ, पानी 1 केजी पानीको। तर यसबाट जब 4200 निस्किन्छ भने त्यो त यसबाट 21 घटिहाल्छ, यानि यो 29 डिग्री सेल्सियस भइहाल्छ। हेर त, जब यसबाट 4200 निस्किरहेछ यो धेरै चिसो भइदियो, यो अहिले स्टिल यो गरम छ, यानि किनकि 200ले यसलाई 1 डिग्रीले घटाइदिरहेछ, अर्को 200ले 1 डिग्रीले, अर्को 200ले 1 डिग्रीले, यानि जब पानी 1 डिग्रीले कम हुन्छ यो त 29 डिग्री सेल्सियस पुगिसकेको हुन्छ। यानि यसबाट हामी निष्कर्षमा के बुझ्नु पर्यो, जसको स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ नि त्यो गरम पनि बिस्तारै हुन्छ, तर एकचोटि गरम भइसकेपछि चिसो पनि बिस्तारै हुन्छ। जस्तै तिमी घरमा प्र्याक्टिकल हामी गर्न सक्छौँ, पानी र दुधलाई अलग अलग तिमी तताऊ, पानी बिस्तारै तातो हुन्छ, दुध छिटो तातो हुन्छ, र दुवै एकचोटि तातो भइसकेपछि त्यसलाई ठन्डा गर्न छोड, दुध छिटो चिसो भइहाल्छ तर पानी बिस्तारै चिसो हुन्छ। वाटरलाई चाहिँ अब धेरै ठाउँमा प्रयोग गरिरहेको हुन्छ, जस्तै हट वाटर ब्याग है, त्यो सेक्नको लागि एउटा हट वाटर ब्याग जुन युज गरिन्छ दुखाइहरूमा सेक्नको लागि, त्यो हट वाटर ब्यागमा पानी नै प्रयोग गरिन्छ, किनकि पानीलाई एकचोटि तताएपछि त्यो छिटो चिसो हुँदैन, किनकि यसको विशिष्ट ताप धारण क्षमता के छ, बढी छ। Specific heat capacity of water is high, so it is use in hot water bag because it do not cool down very fast. अर्को इन्जिनहरूलाई चिसो पार्नको लागि पानी नै प्रयोग गरिन्छ। Engine, different car, bus, different भेहिकल्सको इन्जिनमा पानीलाई नै प्रयोग गरिन्छ इन्जिनलाई चिसो पार्नको लागि। To cool down the engine we use water because water has high specific heat capacity. यसले त्यहाँबाट धेरै हिट लिन्छ र यसको टेम्परेचर बिस्तारै नै बढिरहेको हुन्छ। It can absorb more amount of heat from the engine and its temperature rises very slowly. तर कम स्पेसिफिक हिटवाला सबस्टेन्सलाई यदि इन्जिनमा युज गर्यो भने के हुन्छ त, इन्जिनबाट यसले 200 लिने बित्तिकै एक डिग्रीले टेम्परेचर बढ्यो, अर्को 200 लिने बित्तिकै अर्को 1 डिग्रीले बढ्यो, यानि इन्जिनलाई चिसो पार्नु छ तर यो आफै गरम भइहाल्छ छिटो, जसले गर्दा यस्तो सबस्टेन्सलाई हामी इन्जिनमा प्रयोग गर्दैनौँ। जसको हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी छ त्यसलाई नै प्रयोग गर्छौँ, यानि पानीलाई नै इन्जिनलाई ठन्डा पार्नको लागि प्रयोग गरिरहेको हुन्छ। हामीलाई चिसो लागेको बेलामा हामी पानी, चिसो पानी त्यो रुमालमा या केही कपडामा राखेर चिसो पानी भिजाएर कपडामा हामी यहाँ राख्ने गर्छौँ, किनभने त्यो पानीले के गर्छ, हाम्रो शरीरको बढीभन्दा बढी हिट त्यसले एब्जर्ब गर्छ र हाम्रो शरीरको तापक्रमलाई कम गर्ने प्रयास गरिरहेको हुन्छ। समुद्री मरुभूमितिर डिजर्ट एरियामा, त्यसै गरी डिजर्ट एरियामा दिन र रातमा टेम्परेचरको डिफरेन्स धेरै नै हुन्छ। दिनमा धेरै नै तातो, रातिमा धेरै नै चिसो हुन्छ, किनभने त्यहाँ त डिजर्ट एरिया मरुभूमिमा बढी बालुवा हुन्छ, स्यान्डको स्पेसिफिक हिट क्यापेसिटी धेरै कम हुन्छ, जसले गर्दा त्यो दिनमा जब सूर्य हुन्छ, सूर्यको प्रकाशमा छिटो गरम भइहाल्छ, त्यो स्पेसिफिक हिट कम छ, हिट लिएर त्यसको टेम्परेचर धेरै छिटो बढ्छ, त हाइएस्ट टेम्परेचर देखाउँछ दिनमा। तर रातिमा के हुन्छ, जब सूर्य हुँदैन त्यसले आफूमा रहेको तापक्रम छिटो नै लुज गरिहाल्छ, किनकि स्पेसिफिक हिट क्यापेसिटी कम छ। हिट जब त्यसको लुज हुन्छ त्यसको टेम्परेचर धेरै नै डाउन भइहाल्छ, धेरै चिसो हुन्छ रातिमा। दिन र रातमा मरुभूमिमा कहिलेकाहीँ सोधिदिन्छ किन त्यहाँ तापक्रमको भिन्नता बढी हुन्छ, त तिमी specific heat capacity of sand is very low due to which it gains heat and resist temperature in the day more भनेर लेख्नु। रातिमा स्पेसिफिक हिट क्यापेसिटी कम छ स्यान्डको, जसले गर्दा छिटो त्यसले हिट लुज गरिदिन्छ, तापक्रम धेरै नै डाउन भइहाल्छ, चिसो हुन्छ भनेर भन्न सक्छौँ। समुद्री तटीय क्षेत्र, समुद्री एरियाहरूमा, समुद्र वरपरको गाउँहरूमा दिन र रातमा त्यस्तो धेरै टेम्परेचरको भिन्नता हुँदैन भनेर सोध्छ कहिलेकाहीँ। त त्यहाँ समुद्री एरियामा के हुन्छ भने दिनमा सूर्य जब आउँछ, माटो र पानीको कुरा गर्दाखेरि माटोको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ, पानीको बढी हुन्छ। दिनमा पानी बिस्तारै तात्छ, माटो छिटो तातो हुन्छ। त माटो छिटो तातो भयो भने माटोको माथिको हावाहरू गरम भएर माथि उडिहाल्छ, त्यहाँ हावाको कमी हुन जान्छ। त समुद्रतिरबाट हावा के हुन्छ भने एयर प्रेसर माटोमा दिनमा कम भइहाल्यो, जसले गर्दा समुद्रतिरको हावा यता माटोतिर बगिरहेको हुन्छ, जसलाई सी ब्रिज भनेर भनिन्छ। दिनमा सी ब्रिज हावा चल्छ समुद्रबाट जमिनतिर, तर रातिमा पानी बिस्तारै चिसो हुन्छ, माटो छिटो चिसो भइहाल्छ। भने समुद्र र माटोको कम्पेयर गर्दाखेरि माटोको माथि हावाको प्रेसर बढी हुन्छ, समुद्रको माथि हावाको प्रेसर कम भइहाल्छ गरम पानी भएको कारणले गर्दा। छिटो त्यसले आफ्नो ताप, छिटो त्यसले आफ्नो हिट लुज गरेको हुँदैन पानीले रातिमा, जसले गर्दाखेरि त्यहाँको हावा माथि हावाको प्रेसर कम हुन्छ, जमिनमा चिसो भएकोले हावाको प्रेसर बढी हुन्छ। त रातिमा चाहिँ हावा जमिनबाट समुद्रतिर बहिरहेको हुन्छ। त समुद्रको वरिपरि हमेसा अलि न अलि हावा चलिरहेको हुन्छ। दिन र रातमा पनि त्यस्तो धेरै टेम्परेचरको डिफरेन्स देखिँदैन। क्यालोरीमेट्री है, यसलाई नेपालीमा पनि यही कुरा भनिन्छ, प्रिन्सिपल अफ क्यालोरीमेट्री। यो प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ भने कुनै हट बडी र कोल्ड बडीलाई, जस्तै कुनै हट बडी छ, यसको माना 50 डिग्री सेल्सियस टेम्परेचर छ, एउटा कोल्ड बडी छ, यसको 20 डिग्री सेल्सियस टेम्परेचर छ। जब दुवैलाई हामी टसायौँ भने, दुवैलाई सँगै ल्याएर राख्यौँ भने, ठिक छ, यो 50 डिग्री सेल्सियसको टेम्परेचर घट्छ र यसको टेम्परेचर के हुन्छ, घट्छ, यसको टेम्परेचर बढ्छ, जबसम्म कि दुवैको टेम्परेचर यक्स यानि बराबर भइहाल्दैन, ठिक छ। र जब दुवैको टेम्परेचर बराबर भइहाल्छ त यसले जति हिट लुज गरेको हुन्छ त्यति नै हिट यसले के गरेको हुन्छ, गेन गरेको हुन्छ। यानि यसबाट ताप जति निस्केको हुन्छ यसले त्यो त्यति नै ताप लिएको हुन्छ जब दुवैको टेम्परेचर बराबर भइहाल्छ। यानि यसलाई सिम्पली हामी प्रिन्सिपल अफ क्यालोरीमेट्रीलाई के भन्छ, heat lost by hot body is equal to heat gained by cold body. Heat lost by hot body is equal to heat gained by cold body at equilibrium when they are made in contact with each other. जब तातो र चिसो वस्तुलाई एक आपसमा टसाउँदा हट बडीले, तातो वस्तुले ताप छोड्छ, चिसो वस्तुले ताप लिन्छ। कबसम्म त? जबसम्म दुवैको तापक्रम बराबर भइहाल्दैन र जति यसले हिट छोडेको हुन्छ त्यति नै हिट यसले लिएको हुन्छ, चिसो वस्तुले लिएको हुन्छ जति तातो वस्तुले हिट छोडेको हुन्छ। केही हिसाबहरू छ, त्यसपछि केही थर्मोमिटरको कुराहरू छ। हामीलाई क्वेसन कसरी सोध्न सक्छ भने कुनै एउटा वस्तु छ, 5 केजीको वस्तु छ, यानि यो मास दिएको हुन सक्छ, पिण्ड। त्यसै गरी भन्यो माने यो 20 डिग्री सेल्सियसमा छ, यसको स्पेसिफिक हिट क्यापेसिटी मान 200 KG joule per KG degree Celsius छ र यसको 20बाट 30 डिग्री सेल्सियस टेम्परेचर पुर्याउनु छ भने what amount of heat is required, यसमा कति ताप हामीले दिनुपर्ने हुन्छ भनेर क्वेसन सोध्न सक्छ। त हेर त, यम दिएकै छ, यम बराबर 5 केजी, त्यसै गरी यस दिएको छ यहाँ 200, डिटी डिफरेन्स इन टेम्परेचर है, सबभन्दा इम्पोर्टेन्ट त यही हो, यो बुझ्यो त सबै बुझिहाल्यो। डिटी भनेको डिफरेन्स इन टेम्परेचर, तापक्रममा भिन्नता, डिफरेन्स इन टेम्परेचर 20बाट 30मा लानु छ, यानि कतिले डिफरेन्स गर्नु छ, परिवर्तन कतिले गर्नु छ त ठुलोबाट सानोलाई घटाउने, 30बाट 20लाई घटाउने, यानि 10 डिग्री सेल्सियसले हामीले यसको टेम्परेचरमा भिन्नता ल्याउनु पर्ने छ। अब कति यसलाई ताप दिनुपर्छ त हामीलाई ताप समीकरण थाहा छ, एमएसडिटी, ताप बराबर एमएसडिटी, क्यू बराबर एमएसडिटी भने भ्यालु राख्ने 5 इन्टु यसको भ्यालु 200 इन्टु डिटी 10, यानि कति भयो त यो 10,000 जुल, यानि यसको युनिट के हुन्छ, तापको जुल भइरहेको हुन्छ। ठिक छ। कहिलेकाहीँ यसमा अलिकति घुमाइदिन्छ क्वेसनलाई, भन्छ यसमा क्यू यति दिएको छ, के क्यूको भ्यालु दिइदिन्छ, भन्छ यस निकाल, यस दिँदैन। त फर्मुला यही लगाउने, जे छ छ, आफै सल्भ गर्दै जाँदा त्यो निस्किन्छ। कहिलेकाहीँ भनिदिन्छ 20 डिग्री सेल्सियस यसको टेम्परेचर छ, हामीले यति ताप दिँदाखेरि यसको टेम्परेचर कति हुन्छ त, यसलाई यक्स भनिदिने, त यसको डिटी कति भइहाल्छ त, यसमा ताप दिइरहेको छ यानि ठुलो यक्स हुन्छ, किनकि यो बढेर यक्स भइरहेछ। यसको डिटी को ठाउँमा हामी कति लेख्ने, यक्स माइनस 20, यक्स माइनस 20 राख्ने, र सल्भ गर्दै जाँदा अरू सब दिएकै हुन्छ, यस दिएकै हुन्छ, क्यू दिएको हुन्छ, यम दिएको छ र यो डिटी कति हुने भयो त यक्स माइनस 20 भने यक्सको भ्यालु निस्किन्छ। ठिक छ, त्यसरी घुमाएर दिए पनि हामीले गर्न सक्नुपर्छ। कहिलेकाहीँ के भनिदिन्छ, यस्तो खालको क्वेसन सोधिदिन्छ, यम दियो, यस मान 200 केही 200 joule per kg degree Celsius दियो भन्यो, 20 डिग्री केही पनि टेम्परेचरको कुरै गरेन, यसरी भनिदियो। यसमा 10 डिग्रीले तापक्रम भिन्नता ल्याउन कति ताप दिनुपर्छ है, एमएस डिटी, यम दियो, यस दियो, अनि सिधै के भनिदियो 10 डिग्रीले तापक्रम भिन्नता ल्याउने, यानि तापक्रम भिन्नतैको भ्यालु दिइदिन्छ, डिटीकै भ्यालु दिइदिन्छ। कहिले डाइरेक्ट यसरी what amount of heat is given to the substance of 5 kg to increase its temperature by 10 degree Celsius. त्यो बाई जस्तो शब्दहरू प्रयोग गरेको छ भने बुझ कि त्यो डिटीकै भ्यालु हो। टेम्परेचर भिन्नता 10ले गराउनु छ भनेर भनिदियो, यानि त्यो डिटीकै भ्यालु हो। त्यहाँ अर्को डिटी अर्को टेम्परेचर खोज्ने होइन, त्यो डिटीकै भ्यालु हो, डाइरेक्ट राखिदिने। यहाँ 10 राख्ने, यस केही दिएको हुन्छ, यम दिएको हुन्छ, सल्भ गर्ने। प्रिन्सिपल अफ क्यालोरीमेट्रीसँग सोध्न सक्छ। जस्तै मान कि यो कुनै ए भन्ने वस्तु छ, यो बी भन्ने वस्तु छ, यसको specific heat capacity 200 joule per kg degree Celsius छ, यसको स्पेसिफिक हिट क्यापेसिटी मान कि 400 joule per kg degree Celsius छ, यसको मास मान 10 केजी छ, यसको मास केही दिएको हुन सक्छ, मान 20 केजी दियो, ठिक छ। यसको टेम्परेचर मान 20 डिग्री सेल्सियस छ, यसको टेम्परेचर मान 50 डिग्री सेल्सियस छ। क्वेसन हामीलाई कसरी सोध्छ कि यो ए वस्तु र बी वस्तुलाई हामीले सँगै ल्यायो भने when they are made in close contact to each other, what will be the final temperature? यानि यसको र यसको दुवैलाई हामी यो दुवै वस्तुलाई सँगै ल्यायो भने, टाँस्यो भने यिनीहरूको हामीले त थाहा छ यसको तापक्रम बढ्छ, यसको तापक्रम घट्छ र त्यो फाइनल टेम्परेचर कतिमा गएर रुक्छ त, दुवैको फाइनल टेम्परेचर कति हुन्छ भनेर सोधिदिन्छ क्वेसन। त त्यो कन्डिसनमा हामीले प्रिन्सिपल अफ क्यालोरीमेट्री निकाल्नुपर्ने, प्रिन्सिपल अफ क्यालोरीमेट्रीबाट त्यो हिसाब गर्नुपर्ने हुन्छ। त्यहाँ मानौँ कि यसको टेम्परेचर यो र यो दुवै हामी क्लोज कन्ट्याक्टमा ल्यायो भने यो 20बाट यसको टेम्परेचर बढ्छ, मान कि यक्स भयो, र यसको 50बाट घट्छ, किनकि यो त गरम वस्तु छ, तातो वस्तु छ, यसको चिसोसँग कन्ट्याक्टमा ल्यायो भने यसको टेम्परेचर घट्छ, 20 वालाको बढ्छ, र जब दुवैको बराबर भइहाल्छ अब त्यहाँ तापको प्रसारण, हिटको ट्रान्समिसन रुकिहाल्छ। अब यो यक्सको भ्यालु निकाल्नु पर्यो। त पहिला यसको निकाल्नु पर्यो कि यसले जब दुवैलाई टसाउँदाखेरि यसले कति हिट गेन गर्छ त, यसले कति हिट लिन्छ त हिट लिन्छ, हिट गेन बराबर एमएसडिटी, पहिला यसको निकाल्नु पर्यो, फेरि यसले कति हिट छोड्छ त, लुज कति गरिरहेछ त्यो निकाल्नु पर्यो। Heat loss is equal to MSdT, दुवैको निकाल्नु पर्यो। दुवैको निकालिसकेपछि एट इक्विलिब्रियम, दुवै जब टेम्परेचर बराबर भइहाल्छ त्यहाँ हामी according to principle of calorimetry, principle of calorimetry, क्यालोरीमेट्रीको सिद्धान्त अनुसार हामी के पढेको छौँ, Q gain is equal to Q loss. यो तातो चिसो वस्तुले कति गेन गर्यो त्यति नै यो तातो वस्तुले के गरेको हुन्छ, छोडेको हुन्छ। त यसको यम त दिएको छ, यस दिएको छ, तर सबभन्दा इम्पोर्टेन्ट हो डिटी। त यसको डिटी कसरी निकाल्ने त, हेर त, यसको सुरुको टेम्परेचर 20 छ, यो टेम्परेचर बढेर यक्स भइरहेछ, यानि यसको लागि यम त 20 छ, यस 200 छ, डिटी, यसको डिटी कति हुन्छ भने ठुलो को त 20 कि यक्स, अभियसली यक्स, किनकि टेम्परेचर बढेर यक्स भइरहेको छ भने यसको डिटी को भ्यालु कति भइहाल्छ त, यक्स माइनस 20, यक्स ठुलो 20 सानो। त्यसै गरी यसको लागि निकालौँ त क्यू लस यसले कति गर्छ त? यसको मास 10, स्पेसिफिक हिट क्यापेसिटी 400 र यसको डिटी कति हुन्छ त? डिफरेन्स इन टेम्परेचर कति त? हेर त, 50बाट घटेर यक्स भइरहेछ त यक्स ठुलो कि 50 ठुलो? अभियसली 50 ठुलो भने 50बाट यक्सलाई घटाउने, यक्सबाट 50लाई घटाउने होइन, ठुलोबाट सानोलाई घटाउने। मैले अघि पनि भनेको थिएँ डिटी निकाल्दाखेरि ठुलो भ्यालुबाट सानो भ्यालुलाई घटाउने। अब at equilibrium according to principle of calorimetry हामी यो लेख्न सक्छौँ Q gain is equal to Q loss, यानि गेन कति गर्यो त? त गेन त यति गरिरहेछ, यो भ्यालु राख्ने यहाँ is equal to loss कति गरिरहेछ त यति भ्यालु, यो भ्यालु राख्ने। यानि अब दुवैलाई राखेर हिसाब गर्दै जाँदाखेरि तिमीलाई यक्सको भ्यालु केही आउँछ, त्यो नै हाम्रो फाइनल टेम्परेचर हुन्छ। I hope you understood this. समस्या हामीलाई यसरी पनि सोध्न सक्छ, जस्तै एउटा यस्तो टेबल दिइदिन्छ, यहाँ केही अब्जेक्ट दिइदिन्छ, केही वस्तु ए बी सी भनेर दिइदिन्छ। अर्को यहाँ स्पेसिफिक हिट क्यापेसिटी विशिष्ट ताप धारण क्षमता दिइदिन्छ। मान कि ए को 200 हो, यसको 400 हो, यसको 600 हो भनेर जुल पर केजी डिग्री सेल्सियसमा दिइदियो। अब हामीलाई भन्छ अब्जर्भ, तलको तालिका हेर र प्रश्नको उत्तर देऊ। Observe the table and answer the following question. Question number 1 मा सोधिन्छ ए को विशिष्ट ताप धारण क्षमता 200 joule per kg degree Celsius हो, यसको मतलब के त? What does this mean? त तिमी के भन्छौ? It means that 1 kg A, 1 kg ए लाई हामीले 200 जुल हिट दिँदाखेरि यसको तापक्रम 1 डिग्री सेल्सियसले चेन्ज हुन्छ, बढ्छ। It means that when we give 200 joule of heat energy to 1 kg of a substance, its temperature increases by 1 degree Celsius. Answer ठिक छ, बुझ्यो? यसको मतलब 1 केजी ए लाई 200 जुल हिट दिँदा, क्यू दिँदा यसको टेम्परेचर तापक्रम 1 डिग्री सेल्सियसले बढ्छ। अर्को क्वेसन हामीलाई यसमा जोड दिन्छ कि एबिसी तीनवटैलाई हामीले बराबर हिट दियो भने कसको तापक्रम बढी हुन्छ? Which temperature will increase more? Whose temperature will increase more? कसको तापक्रम बढी हुन्छ त? हेर त, एबिसी सबैलाई बराबरै हिट दियो भने त यसको त एसएच स्पेसिफिक हिट क्यापेसिटी कम छ, विशिष्ट ताप धारण क्षमता कम छ भने मान कि मैले सबैलाई 1200 जुलको हिट दिएँ, सबैलाई 1200 दिएँ, ठिक छ, भने यसले त 200मै 1 डिग्री बढिहाल्यो, अर्को 200मा अर्को डिग्री, यानि 1200ले यसलाई 6 डिग्रीले यसको टेम्परेचर बढाइदिन्छ। यसको 400 हो भने 3 डिग्रीले बढ्छ, यसको 600 स्पेसिफिक हिट क्यापेसिटी हो भने यसको 2 डिग्रीले 1200 जुल दियो भने 1 केजी, सबै 1 केजी छ भने यसको 2 डिग्रीले मात्र बढ्छ। यानि सबभन्दा बढी टेम्परेचर कसको बढ्यो त? ए को बढ्यो। यानि यसरी पनि सोच्न सक्छौ, जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ हामीले बराबर हिट दिँदा त्यसको नै टेम्परेचर धेरै छिटो बढ्छ। कहिलेकाहीँ सोधिन्छ हामीले बराबर ताप सबैबाट निकाल्दा को छिटो चिसो हुन्छ? अभियसली जसको कम छ त्यो छिटो तातो पनि हुन्छ, छिटो चिसो पनि हुन्छ, ठिक छ। अर्को यसमा प्रश्न थपिदिन्छ हामीलाई कि एबिसी सबैलाई हामीले तताएर 100 डिग्री सेल्सियस पुर्यायो, सबैलाई तातो गर्दा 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 100 डिग्री सेल्सियस टेम्परेचर पुग्यो, ठिक छ। अब यो एबिसी सबैलाई हामीले मोम व्याक्स, मोमबत्ती हुन्छ नि व्याक्स, त्यो व्याक्समा यो एलाई राख्यौँ, यो बीलाई राख्यौँ र यहाँ सीलाई राख्यौँ, सबै बराबर ओजन नै छ 1-1 केजी। सबैलाई हामीले ततायो कति त 100 डिग्री सेल्सियसमा, र सबैलाई यो मोममा राख्दाखेरि कसले धेरै भित्रसम्म गलाउँछ यो मोमलाई निकाल भनेर सोध्छ, ठिक छ। त सबैको त तापक्रम के छ त बराबर छ, त्यसबाट तिमीलाई अनुमान लगाउन गाह्रो हुन्छ। त हामीले यहाँ के लगाउ थाहा हुनु पर्यो, क्यू थाहा हुनु पर्यो।
कोसँग बढी हिट छ त? त हामीले के पढेछौँ? Q is equal to MSDT। यो डिटीलाई एकछिनलाई हामी टेम्परेचरै मानौँ। त यो सबैको त डिटी सेम छ, टेम्परेचर सेम छ, सबैको मास पनि सेम छ, यानि कोसँग बढी हिट होला त? ताप कोसँग बढी होला? जसको स्पेसिफिक हिट बढी होला। यानि यो सी भन्ने चिज जुन छ, वस्तु छ, यसमा हिट ताप बढी छ, यसमा बढी डेप्थसम्म आफ्नो हिट, यो सी को जुन स्पेसिफिक हिट क्यापेसिटी के छ बढी छ, त यसले बढी हिट लुज गर्छ, योसँग बढी हिट छ, त्यसले बढी डेप्थसम्म गहिराईसम्म यसलाई गलाइरहेको हुन्छ। किनभने यसलाई 100 पुर्याउन त यसले 600 लिएर 1 डिग्री भर्यो, अर्को 600 लिएर अर्को 600, यानि 100 पुर्याउन त यसलाई गाह्रो हो नि। यसले त बढी हिट लिएको हुन्छ, यिनीहरू त कमै हिट लिएर 100 पुगिसकेको हुन्छ यिनीहरूको, बुझिरहेछौ? यानि यसमा बढी हिट हुन्छ, यसले बढी गहिराईसम्म यो सीलाई it melts the wax up to greatest depth because it has more heat energy. यसरी हामीलाई ज्वरो लागेको बेलामा हाम्रो शरीरको तापक्रम के हुन्छ? धेरै नै हाई भइरहेको हुन्छ। नाप्दाखेरि 103, 104 डिग्री फेरनहाइट देखाइरहेको हुन्छ। तर तैपनि हामीलाई चिसो किन महसुस हुन्छ त? क्वेसन सोध्छ यो। When we suffer from fever, our body temperature is very high, although we feel very cold. हाम्रो बडीको तापक्रम बढी हुन्छ ज्वरो लागेको बेलामा, तर हामीलाई चिसो फिल हुन्छ। किन चिसो महसुस हुन्छ? किन? हेर, हामीलाई चिसो किन महसुस हुन्छ, चाहे तातो किन महसुस हुन्छ, यो कुरालाई बुझ्नको लागि यसरी बुझ। जब हाम्रो शरीरबाट ताप घट्छ हामीलाई चिसो महसुस हुन्छ, जब हाम्रो शरीरमा ताप आउँछ तब हामीलाई तातो महसुस हुन्छ। यो कुरा निष्कर्षमा राख, कन्क्लुजनमा। हाम्रो शरीरले हिट अरूलाई दिन्छ, यानि हाम्रो हिट घट्यो भने हामीलाई चिसो महसुस हुन्छ, हाम्रो शरीरमा हिट आयो भने हामीलाई तातो महसुस हुन्छ। यो निष्कर्ष हो। अब ज्वरो लागेको बेलामा हाम्रो बडीको तापक्रम के हुन्छ? बढी हुन्छ। हाम्रो वातावरणको तापक्रम के हुन्छ? कम हुन्छ। त हाम्रो शरीरबाट ताप के भइरहेको हुन्छ त? वातावरणमा गइरहेको हुन्छ, किनकि हाम्रो शरीरको तापक्रम वातावरणभन्दा बढी हुन्छ। त हाम्रो शरीरले हिट छोड्छ, वातावरणलाई दिन्छ, त हामीलाई त्यति बेला चिसो महसुस भइरहेको हुन्छ। तर धेरै गर्मी छ, घाम लागेको बेला किन गर्मी हुन्छ हामीलाई? किनकि वातावरणको टेम्परेचर बढी हुन्छ, किनकि वातावरणको टेम्परेचर बढी हुन्छ, हाम्रो शरीरको तापक्रम गर्मी मौसममा वातावरणको रिस्पेक्टमा कम हुन्छ, जसले गर्दा वातावरणबाट ताप हाम्रो शरीरतिर आएको हुँदाखेरि हाम्रो शरीरलाई गर्मी महसुस भइरहेको हुन्छ, हट महसुस भइरहेको हुन्छ र हाम्रो शरीरले पसिना निकाल्छ, जसले गर्दाखेरि बाहिरबाट आएको ताप त्यहाँ पसिना बन्नलाई प्रयोग भएर हाम्रो शरीरको तापक्रम चाहिँ त्यति बेला बढ्न दिँदैन। ताप आउँछ शरीरमा, तर पसिना बनेर फेरि त्यो ताप त्यो पसिना बन्नको लागि प्रयोग भइहाल्छ, जसले गर्दा हाम्रो शरीरको तापक्रम फिक्स हुन्छ 37 डिग्री सेल्सियस या 98.6 डिग्री फेरेनहाइट। यो चाहिँ हाम्रो शरीरको तापक्रम फिक्स रहन्छ। अब कुकुरहरूमा उनीहरूमा के हुन्छ भने उनीहरूको शरीरमा पसिना बन्दैन, जसले गर्दा धेरै गर्मीको मौसममा उनीहरूले जिब्रो बाहिर निकालेको हुन्छ, उनीहरूको जिब्रोबाट केही वाटर भेपरको फर्ममा लस भइरहेको हुन्छ र त्यो वाटर भेपर जब बन्छ त्यहाँ के भइरहेको हुन्छ त हिट, उनीहरूको शरीरको हिट त्यहाँ युटिलाइज भइरहेको हुन्छ, शरीर को तापक्रम कम गर्ने प्रयास गरिरहेको हुन्छ। हामी थर्मोमिटरको प्रकार, टाइप्स अफ थर्मोमिटर पढ्छौँ। जस्तै थर्मोमिटर भनेपछि it is an instrument that is use to measure the temperature. Thermometer भनेको एक किसिमको यन्त्र हो जसले तापक्रम नाप्नको लागि मद्दत गरिरहेको हुन्छ। अब थर्मोमिटर धेरै छ, एउटा छ लिक्विड थर्मोमिटर। लिक्विड थर्मोमिटर, यो लिक्विड थर्मोमिटरमा के हुन्छ भने एउटा बल्ब हुन्छ है।
र यस्तो किसिमले त्यसको स्टिम हुन्छ। यो बल्ब हुन्छ र यतातिर स्टिम हुन्छ र यो भित्रपट्टि चाहिँ एउटा सानो पाइप पनि हुन्छ यहाँ भित्र। अब मर्करी थर्मोमिटरमा चाहिँ यस्तो किसिमले एउटा सानो पाइप हुन्छ, यो अलिकति यहाँ कन्स्ट्रिक्सन हुन्छ, ठिक छ, ठिक छ, यस्तो किसिमले हुन्छ। र यो थर्मोमिटरमा चाहिँ भित्र यहाँ लिक्विड हुन्छ, के हुन्छ? लिक्विड हुन्छ। यसलाई हामी बल्ब भन्छौँ, यसलाई स्टिम भनेर भन्छौँ। र यहाँ नम्बरिङहरू हुन्छ, क्यालिब्रेसन भएको हुन्छ, त्यहाँ स्केलिङ भएको हुन्छ। अब यसको थर्मोमिटरको यसको प्रिन्सिपल के हो भने अब यो भित्र जुन लिक्विड छ नि, यो लिक्विड एक्सपान्ड र कन्ट्र्याक्ट भइरहेको हुन्छ। तातो पाउँदा एक्सपान्ड हुन्छ, त्यो चिसो हुँदा यो के हुन्छ त कन्ट्र्याक्ट भइरहेको हुन्छ। Principle of thermometer, liquid contraction cooling and expansion heating, ठिक छ। जब कहीँको तापक्रम नाप्नु छ, यो शरीरमा हामी के गर्छौँ त, जस्तै हाम्रो यो काखमा, मुखमा, एनसमा, इयरमा, सबै ठाउँमा यो राखेर हामी आफ्नो तापक्रम नाप्न सकिन्छ। अब यो तापक्रम नाप्दाखेरि जब हाम्रो शरीरको तापक्रम अनुसार यो लिक्विड भित्रको के हुन्छ, एक्सपान्ड हुन्छ। मानव अब सुरुमा यो लिक्विड यहाँसम्म छ, मानव हाम्रो शरीरको तापक्रम अनुसार यो भित्रको लिक्विड के हुन्छ, एक्सपान्ड हुन्छ, एक्सपान्ड हुन्छ, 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 एउटा सर्टेन टाइममा गएर रुकिहाल्छ। र हामी निकाल्दाखेरि अब यो कुन नम्बरसँग यसको भ्यालु छ त, अब 37 डिग्री सेल्सियस छ या यता फेरेनहाइटमा पनि छ, नम्बरिङ गरेको हुन्छ है, 98.6 डिग्री फेरेनहाइट छ कि योभन्दा बढी छ कि कम छ, त्यसलाई हेरेर हामी भन्न सक्छौँ कि यति डिग्री तापक्रम छ। त्यसै गरी अब त्यो जुन यहाँभित्र लिक्विड प्रयोग गरेको हुन्छ, यो लिक्विड अब एल्कोहल पनि हुनसक्छ या मर्करी पनि हुनसक्छ। जेनरली बडीको टेम्परेचर नाप्नलाई हामी मर्करी थर्मोमिटर प्रयोग गर्छौँ, तर धेरै चिसो र अर्को कुरा मर्करी थर्मोमिटर चाहिँ बढी हाई तापक्रमहरू नाप्नको लागि प्रयोग हुन्छ, अल्कोहल थर्मोमिटर चाहिँ धेरै चिसो तापक्रमहरू नाप्नको लागि प्रयोग गरिरहेको हुन्छ, किनकि मर्करीको बोइलिङ पोइन्ट 357 डिग्री सेल्सियस हुन्छ, 357 मा मात्रै गएर त्यो बोइल हुन्छ, तर अल्कोहल 78 डिग्री सेल्सियसमै बोइल भइहाल्छ। त्यसैले हामी पानीको बोइलिङ पोइन्ट पनि, पानीको जुन बाफ बनिरहेको हुन्छ त्यो टेम्परेचर पनि हामी अल्कोहल थर्मोमिटरले नाप्न सक्दैनौँ, किनकि त्यो 78मै त्यो ग्यास बनिहाल्छ भित्रको लिक्विड, जसले गर्दा त्यसले सही टेम्परेचर दिन सक्दैन। त्यसैले मर्करी थर्मोमिटर हामी 78 भन्दा मतलब 357 भन्दा तलसम्मको टेम्परेचर नाप्नलाई हामी मर्करी थर्मोमिटर प्रयोग गर्छौँ। त्यसै गरी धेरै कोल्ड टेम्परेचर नाप्नु छ भने हामी अल्कोहल थर्मोमिटर युज गर्छौँ, किनभने -39 डिग्री सेल्सियसमा मर्करी त्यो सोलिड बनिहाल्छ र सोलिड बनेपछि त्यसले नाप्न सक्दैन भने -117 डिग्री सेल्सियससम्म अल्कोहल थर्मोमिटर प्रयोग गरेर हामी टेम्परेचर नाप्न सक्छौँ, किनकि मेल्टिङ पोइन्ट अफ अल्कोहल -17 भन्दा अझै तल गयो भने मात्र अल्कोहल के हुन्छ त सोलिडिफाई भइरहेको हुन्छ। त्यसैले अल्कोहल थर्मोमिटर चाहिँ चिसो टेम्परेचरको लागि प्रयोग गरिन्छ बढी, मर्करी थर्मोमिटर चाहिँ बढी टेम्परेचर नाप्नको लागि प्रयोग गरिरहेको हुन्छ। And that liquid that are use in the thermometer they are called thermometric liquid, जो कि एउटा र यो भित्रको यो ट्युबलाई भन्छ capillary tube. Okay, digital thermometer. अब अर्को आजभोलि नयाँ डाक्टरहरूले प्रयोग गर्ने थर्मोमिटर आएको छ, त्यसलाई हामी डिजिटल थर्मोमिटर भनेर भन्छौँ। तिमीले हेरेको पनि होला, यस्तो किसिमले हुन्छ। र त्यो डिजिटलमा के हुन्छ, यहाँ अगाडिपट्टि एउटा थर्मोस्ट्याट भनेर प्रयोग गरिएको हुन्छ, जुन अनुसार यसले टेम्परेचर डिटेक्ट गर्छ, इलेक्ट्रिकल सिग्नलमा डेभलप गर्छ त्यो म्यासेजलाई, र यहाँ डिजिटल्ली त्यो टेम्परेचर सो भइरहेको हुन्छ भनेर हुन्छ। यो पोर्सनलाई के गर्ने त हामीले यहाँ च्याप्ने, यसलाई अन गरिसकेपछि हामी के गर्ने त यहाँ काखीमा कमसेकम 1 मिनट जति हामी के गर्ने त वेट गर्ने, र वेट गर्दाखेरि तबसम्म हामी वेट गर्ने कि जबसम्म कि यहाँबाट केही साउन्ड, जबसम्म यहाँ अलार्म बज्दैन तबसम्म हामी वेट गर्ने है त। र यहाँ साउन्ड हामी सुनिरहेको छौँ, निकाल्ने र निकालिसकेपछि हामी यहाँको टेम्परेचर हेर्ने है त। यहाँ डिजिटली टेम्परेचर सो गरिरहेको हुन्छ। अर्को हुन्छ एउटा रेडिएसन थर्मोमिटर भनेर है। यो कोरोनाको समयमा ब्याङ्कहरू स्कुलहरूमा जाँदाखेरि एउटा तिमीले हेरेको होला यस्तो गन टाइपको है, यस्तो गन टाइपको एउटा थर्मोमिटर हुन्छ, त्यसलाई भन्छ रेडिएसन थर्मोमिटर। त्यसो भने यो ठाउँमा इन्फ्रारेड सेन्सर प्रयोग गरी, इन्फ्रारेड सेन्सर हुन्छ यहाँ। इन्फ्रारेड सेन्सरले के गर्छ भने जसको टेम्परेचर नाप्नु छ त्यसको अगाडि यो थर्मोमिटरलाई यसरी राख्छ, टच पनि गर्दैन है, यसरी राख्छ। र हाम्रो शरीरबाट हमेसा केही रेडिएसन्सहरू निस्किरहेको हुन्छ है, इन्फ्रारेड रेडिएसनहरू। र यहाँ राख्दाखेरि हाम्रो शरीरबाट कति रेडिएसन निस्किरहेको छ यसले सेन्स गर्छ र सेन्स गरेर त्यसले डिजिटल्ली त्यहाँ सो गरिरहेको हुन्छ र त्यसलाई हामी रेडिएसन थर्मोमिटर भनेर। अर्को छ क्यालिब्रेसन अफ थर्मोमिटर। अब यो थर्मोमिटरमा जुन यो लेबलिङहरू गरिएको हुन्छ, कसरी गरिएको हुन्छ भने अब बुकमा पनि त्यसको प्रोसेस छ, त्यहाँबाट पनि पढ्न सक्छौ। तर सिम्पली बुझ कि आइस प्रयोग गरिन्छ, आइस एउटा बिकरमा आइस राखिन्छ है, आइस राखेर यो बल्बलाई के गरिन्छ यहाँ हालिन्छ है। हालिसकेपछि त्यो मर्करीको लेभल कहाँ आइरहेछ त, यो थर्मोमिटरमा त्यो मर्करीको लेभल कुन ठाउँमा कन्ट्र्याक्ट भएर आइरहेको छ त्यसलाई हामी 0 डिग्री सेल्सियस चाहे त्यसलाई हामी 32 डिग्री फेरनहाइट या त्यसलाई केल्भिनमा गर्नु छ भने 273 केल्भिन भनेर त्यहाँ स्केलिङ गरिन्छ त्यो पोइन्टमा। त्यसै गरी फेरि यही थर्मोमिटरलाई के गरिन्छ त अर्को एउटा बिकरमा वाटर राख्ने, वाटरलाई तलबाट हिट दिएर बोइलिङ गर्ने, बोइलिङ गर्दाखेरि त्यो मर्करी त्यसको यो बल्बलाई यो जहाँ त्यो पानी बाफ बनिरहेको छ त्यो बाफमा हाल्दाखेरि हामीलाई थाहा छ वाटरको बोइलिङ पोइन्ट कति हुन्छ, 100 डिग्री सेल्सियस। भने 100 डिग्री सेल्सियसमा यो भित्रको मर्करी के हुन्छ त, यो मर्करी भित्रको एक्सपान्ड गर्छ। कहाँसम्म एक्सपान्ड गर्यो त 100 डिग्री सेल्सियसमा भने त्यसलाई 100 डिग्री सेल्सियस मान्छौँ हामी, या फेरेनहाइटमा हो भने 212 डिग्री फेरेनहाइट, केल्भिनमा हो भने 373 केल्भिन भनेर यसरी नै लोवर लिमिट र हायर लिमिट मेन्टेन गरिन्छ र त्यसपछि इक्वल डिभिजनहरू गरेर त्यसमा लेभलिङहरू स्केलिङहरू गरिन्छ। त्यो सिम्पल छ, किताबमा पनि छ, त्यहाँबाट पढिहाल्नु। Almost I have tried to cover all the conceptual things of this chapter. सबै कन्सेप्टवाला कुराहरू मैले यसमा राख्ने प्रयास गरेँ। But still if you have any problem you can WhatsApp me in my number. Thank you very much.